सही हो। Yo guys, welcome back to my channel MAG आजी म गुरुङ र आज हाम्रो हुन गइरहेको छ जोतकास्ट एपिसोड कति हो थाहा छैन मलाई होइन। अनि आज चाहिँ हामी ठाउँमा आइसकेका छौँ हाम्रो स्निकर भल्टमा। भनेपछि कोसँग जोतकास्ट हुन लागेको छ भनेर सबैजनाले गेस र मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्यो होला। त्यही पनि अनि सुरुमा इन्ट्रोड्युस गरौँ न त ल। इन्ट्रोड्युसिङ our आजको हाम्रो जोतकास्टको मान्छे। ओ my God, फेरि भन्दा भन्दा हाल्नु पऱ्यो नि त। ल ठिक छ, हाम्रो विश्वास भाइ होइन। अब कसैलाई थाहा छैन होला, हाम्रो जोतकास्ट पहिला पनि भएको थियो, धेरै नै अगाडि,
अलमोस्ट कहिले नेपाली न्यु इयरतिर भएको क्या, ए इङ्ग्लिस न्यु इयरमा भएको, इङ्ग्लिस न्यु इयरमा, इङ्ग्लिस न्यु इयरतिर भएको थियो, किनकि हामीले ह्याप्पी न्यु इयर भनेर पनि उस गरेको थियो क्या।
धेरै अगाडि भएको। यो खोलेकै यो खोलेकै कति उस भइसक्यो। ए त्योभन्दा अगाडि भयो,
त्योभन्दा अगाडि डिसेम्बरमा भएको हो, खासमा भन्नुपर्दा डिसेम्बरको त्यही एन्ड विकतिरै हो क्या हो।
एन्डतिर भयो हो। तर हाम्रो के भयो अरे, भिडियो क्वालिटी
भिडियो क्वालिटी हामीले चाहिँ झन् राम्रो दिन खोज्दा झन् नराम्रो भयो क्या है।
मोबाइलले पनि गरेको थिएन, त्यो उसले गरेको थियो, के भन्छ अरे, बवालवाला क्यामेराले गरेको गर्न चाहिँ
हामीले क्यामेराले गरेको हो। तर हामी आफूलाई गोरो देखाउने चक्करमा धेरै धेरै उस भएछ, त्यही माथि धेरै एक्सपोजर त्यो उस धेरै भएर राम्रोसँग नदेखेर हामीले त्यो भिडियो क्यान्सल गरिदिएको।
धेरै एक्सपोजर भयो कि त्यो एक्सपोजर हो के भन्छ नि त्यसलाई। तर त्यो भिडियोमा पनि हाम्रो डेन्जर डेन्जर गफ थियो नि त,
मिठो गफ 1 घन्टा बढी भएको थियो।
मिठो गफ। अनि प्रहरीहरूलाई पनि धेरै नै थर्काएको थियो होइन, त्यतिखेर अलिकति फर्ममा हुन्थ्यो नि त। तर योपालि चाहिँ हामी गर्दैनौँ त्यो, त्यतातिर जाँदा नि जान्न मलाई त्यो कुरातिर होइन।
एकछिन है हजुर बा,
तिमीलाई थाहा छैन नि, एउटा मात्र होइन केटा, दुईवटा मोबाइल छ फेरि भाइको। आमामामा,
यसको रिभ्यू मैले हिजो भिडियो आज भिडियोमा हालिसकेको छु, तर त्यसो राम्रोसँग रिभ्यू गर्न पाएन।
तर आज भन्नाले अलिकति अगाडि
अघि फ्यु आवर्स ब्याक हालेको।
त्यही हो केटा। ल सुरुमा चाहिँ हाम्रो चाहिँ केही कुराहरू भन्नुभन्दा अगाडि चाहिँ भाइ आफूले आफूलाई इन्ट्रोड्युस गर नि त, जसरी गरे पनि।
सो मेरो नाम चाहिँ विश्वास गुरुङ, अनि धेरैजनाले मलाई स्निकर भल्टको दाई भनेर चिन्छ, दाई भाइ साथी होइन।
दाइ भाइ साथी।
अनि त्यही नै हो। अब अहिले चाहिँ स्निकर भल्ट खोलेको, यहाँ हामीले फिजिकली स्टोर खोलेको 6 महिना हुन लाग्यो। त्यो पनि पहिला हाम्रो उतै थियो, घरमै गरिराखेको थियो। अनि त्यही हजुरहरूको माया सपोर्टले गर्दा अहिले चाहिँ हल्का हुन्छ नि हौसला दियो कि होइन ओपन स्टोर गऱ्यो भने हामीले भन्नु न।
हल्का कुरा काटेँ मैले है। लास्ट टाइम पनि हामीले गर्दाखेरि चाहिँ होइन, हजुरहरूको माया सपोर्ट पायो भने चाहिँ म स्टोर खोल्छु भन्थ्यो, त्यस्तै के भन्थ्यो नि त, स्टोर खोल्यो त्यो भन्थ्यो, त्यस्तै के भन्थ्यो त्यतिखेर थिएन नि त।
हो भनेको थियो होला, भनेको थियो होला। त्यतिखेर
माया सपोर्ट यताउता पायो भने खोल्छु, यो अहिले खोलिसकेछ।
खोलिसक्यो। ए यो कुरा चाहिँ मलाई याद थिएन, दाइलाई चाहिँ याद रहेछ है।
ल ल कन्टिन्यू। त्यस्तै केही भन्थ्यो क्या, भन्न चाहिँ भन्थ्यो, भन्थ्यो।
भने जस्तो लाग्छ, तर ट्याक्कै मलाई चाहिँ याद छैन। तर ल है, हजुरहरूको माया सपोर्टले गर्दा स्टोर पनि खोल्न पाइयो, पछि अझै ठुलो अझै राम्रो खोल्न पाओस् होइन।
ब्रान्चेसहरू।
ब्रान्चेसहरू पनि अब हेरौँ कस्तो हुन्छ। अब अहिलेसम्म मन त छ, डेफिनेटली ठुलै खोल्न मन हुन्छ जसलाई पनि होइन।
हो।
अब सानो के गर्दैछु भने थप्नु कुरा जसलाई पनि थप्नु मनपर्छ। अब होपफुली फ्युचरमा हामीले त्यही हिसाबले कस्टमरलाई सेटिस्फ्याक्सन दिन पायो भने चाहिँ hopefully we can open a new store as well होइन। अनि ठुलो जग्गामा let's see, अब 1-2 वर्षपछिको विचार छ, let's see कस्तो हुँदै जान्छ।
त्यो ठिक हो, ल ठिक छ। ल केटा इन्ट्रोड्युसन पाइहाल्यो होला क्यारे होइन। हाम्रो भाइको चाहिँ नाम विश्वास गुरुङ, यताउता कसरी चिन्छ के चिन्छ होइन। सुरुमा चाहिँ क्वेसन चाहिँ होइन, लास्ट टाइमकै क्वेसनहरू हुन्छ है, अब त्यसमै अब के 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 बिचमा के के हुन्छ थाहा भएन होइन। सुरुमा चाहिँ अब सुरुमै ज्ञान सोध्यो नि त भाइ, कोहीले केही गर्न खोजिरहेको स्निकरमा, अहिले त धेरै मान्छेहरूले गरिरहेछ नि त। जस्तै अस्ति भर्खरै पनि एउटा बहिनीले पनि इन्ट्रेस्ट देखाएको थियो, नाम नखोलौँ अनि, तर बहिनीले पनि इन्ट्रेस्ट देखाएको थियो नि त। त्यस्तो मान्छेहरूलाई कि जो चाहिँ अलिकति त पनि धेरै न पुरानो त होइन, जे भने पनि उनीहरूभन्दा त पुरानो हो नि त, आफ्नो एक्सपिरियन्स र ज्ञान के।
सो मेरो एक्सपिरियन्स चाहिँ यस्तो थियो, अब मैले पनि हाई होप्स लिएको थिएँ होइन, अब खतरै बेच्छु खतरै गर्छु भन्ने विचार थियो। बेच्नु पनि बेचिराखेको छु, तर कस्तो हुँदो रहेछ भने जुत्ताकोमा चाहिँ इन्भेस्टमेन्ट धेरै हुँदो रहेछ क्या। अब लुगा कस्तो छ भने टी सर्ट मैले एउटा टी सर्ट लिएर लार्ज साइजको, अब एक्सेलको छ भने अलिकति ठुलो भए पनि म लगाउँछु नि त, मिलाएर लगाउँछु। तर जुत्ता चाहिँ एक्ज्याक्ट साइजको मान्छेले खोज्छ होइन, सकेसम्म हत्तपत्त त्यो ठुलो सानो कोही कोहीले चाहिँ ओके ठिकै छ एक साइज ठुलो भए पनि लगाउँछु भन्छ, तर मोस्टली मान्छेहरूले चाहिँ ट्याक्कै साइजकै खोज्छ क्या।
आफ्नै चाहिन्छ मलाई नि।
अनि त्यसले गर्दा चाहिँ अनि फेरि त्यो जुत्ता हेरी हेरी साइज फरक पर्छ। कुनै जुत्ता हामीले पनि होइन 41को लगाउँछ, 42को।
जस्तो लास्ट टाइम मैले त्यो चेक भ्यान्स हेर्दाखेरि पनि डबल सोल मेरै साइजको, तर कस्तो खग्ला खग्ला, ए त्योभन्दा एक साइज चाहिँ डेन्जर टाइट, त्यो चाहिँ मा एउटा औँला छिर्ने कि त्यस्तो भएको थियो क्या।
त्यस्तो हुन्छ, जसले गर्दा चाहिँ अनि योमा फेरि इन्भेस्टमेन्ट धेरै छ, अनि किनेपछि होल सेट नै किन्न पर्छ, अनि पुरैको पुरै त बिक्ने त इम्पोसिबलै छ नि त, एउटा न एउटा कुरा अट्किजान्छ। त्यही माथि हामीले फेरि मार्केट प्राइसभन्दा अलिकति लो राख्नाले गर्दा अहिलेसम्म चाहिँ ठिकै छ। तर त्यही हो फ्युचर, अब कोहीले गर्ने विचार छ भने अलरेडी ठुल्ठुलो उसहरू छ क्या, प्लेयरहरू छ, अब भनौँ न काठमाडौँमा ठुल्ठुलो सपहरू छ, करोड करोड इन्भेस्ट गरेर बसेको छ होइन। सो मैले चाहिँ के भन्छु भने यो जुत्ताको गर्नुभन्दा पहिला लुगाहरूको या अब मर्चहरूको के हुन्छ नि, अलिकति लुगाहरूकोबाट चाहिँ एक्सपिरियन्स ल्याऊ होइन, अनि पछि बिस्तारै जोड्दै गयो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर त हामीले पनि अनलाइन स्टोर गरेको थियो, अनि अलिकति घरबाटै गऱ्यो, अब रेन्टहरू तिर्न पर्थेन होइन, अनि इन्भेन्ट्री पनि कम्ती राखे पनि चलिरहेको थियो। तर धेरै मान्छेहरूलाई गाह्रो भयो जस्तो लाग्दाले गर्दा अनि प्लस अब अलिकति एक्सपेन्ड गर्नुपर्छ भनेर हामीले स्टोर खोलेको हो। त्यो नयाँ गर्ने भाइ बहिनीहरूलाई चाहिँ त्यही नै भन्छु, अलिकति भाइ बहिनी अब कोही कोही दाईहरू पनि हुन्छ, अब नयाँ बिजनेस स्टार्ट गर्नु लाग्नुहुनेलाई चाहिँ त्यही भन्छु, अलिकति सानोबाट स्टार्ट गर्नु। मेबी भोलि गएर उसलाई नमन पर्न पनि सक्छ नि त होइन, अब झ्याउ लाग्न सक्छ, कस्टमरको किचकिच हुन्छ, धेरै कुरा हुन्छ।
जस्तै म।
सो इजिली ब्याक अफ गर्न मिलोस् के, त्यो हिसाबले इन्भेन्ट्री हाल्नु, मेरो हिसाबमा चाहिँ त्यो हो। त्यो हिसाबले इन्भेन्ट्री हाल्नु कि भोलि तपाईँ निस्किन पनि सजिलो होस् के, हुन्छ नि सर। त्यही नै भन्न चाहन्छु नयाँ बिजनेस स्टार्ट गर्नेहरूलाई चाहिँ। अब केही टिप्सहरू चाहिन्छ भने त हामीले त के भन्ने, आफै गर्दै गएपछि सिक्दै जाने हो, सबैको बाटो छुट्टै हुन्छ। अब मैले जुन प्रब्लमहरू फेस गरेँ मेबी त्यो उनीहरूले नगरेको पनि हुनसक्छ होइन,
त्यो उनीहरूकोमा नपर्ला, अर्कै सिनेरियो पर्ला।
नपर्ला जस्तो अब हामी स्क्याम खाएको थियो होइन, धेरै स्क्याम खाइरहेको,
स्क्याम धेरै खाइरहेको छ, अझै पनि पाएको छैन होइन र त्यो स्क्याम
अहिलेसम्म स्क्यामको अत्तो पत्तो छैन, कतिले जिस्काउन पनि जिस्कायो मिस्टर स्क्याम दाई भनेर हेर्दैन होइन, धेरैले त्यो नामले पनि चिन्यो।
तर लगभग कति भयो, एक वर्ष भयो है त्यो स्क्याम भएको त?
एक वर्ष हुन्छ होला दाइ, अब यो अगस्त सेप्टेम्बरतिर 1 इयर हुन्छ।
1 इयर एनिभर्सरी मनाउँछ भनेर स्क्याम खाएको चाहिँ, अरूले के के को मनाउँछ
अरू भन्दा नि त्यो तपाईँले बोकेर ल्याएको थियो नि त त्यस्तो भारी होइन।
ए अँ, उहाँबाट ल्याएको नि,
त्यस्तो अप्ठ्यारो गरेर बोकेर ल्यायो, लास्टमा ढुस हुने ल चित्तै उस भएको थियो कि।
तर भाइले स्टिल पनि बेचेको छैन है त्यो एक वर्ष पुरानोबाट क्वालिटी, किनकि क्वालिटीले गर्दा होइन त नि, आफूले भने जस्तो क्वालिटी चाहे त बेच्न सक्थ्यो नसक्ने होइन। होपफुली नियर फ्युचरमा आफ्नो हल्का पैसा रिकभर गर्न बेच्न पनि सक्छ, तर त्यसको प्राइस डिफ्रेन्टै हुन्छ, सस्तो हुन्छ।
बेच्न चाहिँ बेच्छु होला, किनकि अब त्यति राखेर पनि काम छैन, बरु त्यसलाई अलिक सस्तोमा होइन, जुन क्वालिटीको छ त्यो हिसाबले प्राइसमा, अनि मान्छेलाई क्लियरली यो चाहिँ कम्ती लेस क्वालिटीको हो, पैसा यति छ भनेर सिधै क्लियर गरेर बेच्ने हो क्या।
डाइरेक्टली भन्ने,
किनकि अब पैसा नआउने भएपछि त्यो घर राखेर लगाउने होइन के होइन, त्यतिकै राखेर
त्यो चाहिँ बाध्यताले बेच्न लागेको नि केटा हो, फेरि क्वालिटीको नत्र त होइन, क्वालिटीमा चाहिँ फेरि फेरि त्यस्तो आउँदैन क्या।
त्यस्तो
होइन त नि। यो त अति नै भयो त, एक वर्ष कति लाख, जस 1-2 लाख होइन, 1,30,000 डुस स्क्याम, त्यति मात्रै हेर्दा एक वर्षको त ब्याजै आउँथ्यो त क्यारे नि होइन, अरू कुरामा लगानी हुन्थ्यो, के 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 हुन्थ्यो।
130 हो,
यस्तो कुराहरू चाहिँ याद गर्नु पऱ्यो है। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ यस जस्तै यो जुत्ता मात्र होइन कि मान्छेहरूले के यो स्टोर मात्र होइन कि अरूले राम्रो भएको मात्र देख्छ के, नराम्रो कति धेरै हुन्छ नि त होइन त नि।
अब हामीले पनि कति धेरै स्टोरीहरू हाल्छौँ होइन, अनि ए डेन्जर बिकिरहेछ होला होइन, डेन्जर गइरहेछ होला, अब तपाईँले पनि रेन्टलहरूको हाल्छ होइन, ए दह्रो पैसा छापिरहेछ, तर पछाडि अब बाइक आएपछि सर्भिसिङ गर्नु पर्यो है, कहिले के जान्छ, टायर घिस्छ होइन, त्यो कुराहरू चाहिँ बुझ्दैन कि मान्छेहरूले, अरू मान्छेले चाहिँ देख्दैन।
आएको मात्र देख्छ।
अब हाम्रो पनि कति जुत्ताहरू ल्याएको लाइक फर्स्ट टाइम स्टोर खोलेको हामीले सेप्टेम्बर 2022मा हो नि त, अनि त्यतिखेरदेखि कुनै कुनै जुत्ताहरू अहिले पनि छ क्या, तर मान्छेले त्यो देखेको छैन नि त, ए दह्रो बेचेछ, दह्रो
सबै बेचेछ। जस्तै त्यो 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 कन्भर्स एउटा देखिरहेको छु मैले, उहाँ थियो कि उहाँ थियो
त्यो त्यस्तो त्यस्तो जुत्ताहरू चाहिँ अट्किन्छ होइन। तर एउटा कुरा चाहिँ के हो भने अलिकति जतन गरेर राख्यो भने यो अब खानाहरू जस्तो कुहिएर जान्न के अरे, त्यही भएर चाहिँ अब पछि पछि चाहिँ सस्तो सस्तोमै ल्याएको घाटा नलाग्ने हिसाबले मिलाएर दिने विचारमा
आफ्नो साम चाहिँ आउनु पर्यो नि त मेन त होइन,
त्यही नै हो।
त्यो चाहिँ राम्रो, त्यो कुरा चाहिँ एकदम याद गर है केटा। हरेक बिजनेसहरू फाइदै मात्र हुन्न कि डाउन साइड हुन्छ, कहिले धेरै फाइदा होला, कहिले लुवाममै डुब्ला होइन, कहिले बेसी ठिक्क होइन त नि।
कहिले केही पनि हुन्न। त्यही हो, स्टोरीहरूमा उता यता देखेर रिस गरेर खतरै भइरहेछ होला भन्ने सोचाइ चाहिँ नराखौँ होला, किनकि जब आफै त्यो उसमा हुन्छ नि त्यसपछि बुझ्छ होइन। त्यही।
त्यही नै हो।
अनि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई है भाइलाई। जस्तै अब मैले त अर्को हाम्रो भाइ पनि छ होइन, शिशिर भाइ बिटाउन होइन, उनीहरूको चाहिँ एकदम लफडा चढ्दो रहेछ कि जस्तै बुटोलतिर अब दोकाने दोकानेहरूको। अनि जुत्ताकोमा चाहिँ के कस्तो छ त?
खै अहिलेसम्म मलाई त्यस्तो कोहीले उस त गरेको छैन होइन। अब तपाईँको लफडा मिन्स कस्तो, लाइक दोकानले आएर के भन्ने?
होइन, त्यस्तो होइन के, दोकान दोकान अलिकति जस्तै टिकटकमा हुन्थ्यो नि त त्यो कुन कुनको कलेक्सन के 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 भन्नेहरूको के डिस हान्ने जस्तो के।
कस्तो त? ए त्यस्तो चाहिँ हेर्नु
जुत्ताको केसमा के छ भन्ने कुरा क्या।
मलाई थाहा छैन अरूको बारेमा होइन, अरूले के गर्छ मलाई मतलब पनि छैन। अब मेरो स्टोरमा कतिजनाहरू आउँछ अनि अब उनीहरूले भनेको जुत्ताको फोटो देखाउँछ, मसँग छैन भने मैले सिधै भनिदिन्छु कि ट्रेड मलमा यो यो पसल छ, त्यहाँ गएर चेक गर्नु पाउनु सक्नुहुन्छ, किनकि मिलेर जाने हो नि त। अब भनौँ न अब सबै मिलेर गयो भने राम्रो। I don't know है उनीहरूले अब के कसरी हेर्छ मेरो स्टोरलाई चाहिँ, तर मैले चाहिँ अब यहाँ आएर कुनै भाइहरूले दाइहरूले जुत्ता पाउनु भएन भने चाहिँ एकचोटि ट्रेड मलमा यो यो पसल छ, यहाँ पाउनु रिकमेन्ड गरिदिन्छु मैले त।
रिकमेन्ड गरिदिन्छ। कति ठाउँमा गर्दैन नि त, थाहा छैन, पाउँदैन।
गर्छ, त्यस्तो गर्दो रहेछ। तर मेरो चाहिँ मेन के हो भने कस्टमरले चाहिँ जे खोजिरहेको छ त्यो पाओस् भन्ने हुन्छ होइन।
जस्तै रेन्टिङमा पनि मैले त्यस्तै गरिदिन्छु कि नढाँटिकन भन्दा मलाई मतलब छैन क्या।
ए थाहा छैन भनिदिनुहुन्छ?
थाहा छैन, छ अरू जति पनि छ भनिदिन्छु, भन्न चाहिँ नभन्ने होइन, छ जति पनि टिकटकमा हेरेर यताउता मैले रिकमेन्ड चाहिँ गर्दैन कि भोलि गएर फेरि के हुन्छ भने चाहिँ अब उनीहरूसँग बाइक लगेर केही कम्प्लेन आयो भने रिकमेन्डेसन यताबाट आएको थियो, मैले म चाहिँ लोडु पाउने होइन, 1 रुपियाँ पाउने होइन उताबाट होइन, त्यो अब मलाई गर्नै मन लाग्दैन।
त्यो त हो होइन।
मेरो पनि नगर्दैस्, मलाई मतलब छैन।
होइन, यस्तो अब तपाईँ चाहिँ अब आफ्नो बाटो हिँड्न खोजिरहेको, मैले चाहिँ कसरी भने अब उसले पाओस् न त खोजेको कुरा होइन, मेरोबाट नलिए पनि अर्कोबाट ल्याओस् होइन। अब छ भनिदिन्छु मैले, ट्याक्कै नामहरू लिइदिन्छु क्या। अब ड्याडी बर्ड छ, जुत्ता घर के के छ नि त।
ए, जुत्ता घर भनिदिन्छ?
तपाईँले त्यो लिएको होइन त टिम्बरल्यान्ड त्यहीँबाट?
ए त्यो यसको नाम SNS हो कि के हो त्यो? त्यसको नाम त कहाँ जुत्ता घर त्यसको नाम
त्यो कुनाको उसबाट लिएको तपाईँले? जुत्ता घर हो कि के हो? अहिले ठुलो गरे होइन त्यसले?
जुत्ता घर हो?
जुत्ता घर हो के के हो?
SNS हो कि एस के छ के?
पहिले त जुत्ता घर थियो, त्यो ठुलो गरेपछि नाम चेन्ज गरे के, तर जुत्ता घर नै नाम थियो क्या।
मलाई थाहा थिएन है, मैले अस्ति चेक
होइन खासमा तर त्यस्तै हुन पर्दो रहेछ क्या, छ जाऊ भनेर हुन्छ नि, लाइक उस गर्यो नि। तर कहिले कहिले अब तपाईँले भन्नुभयो नि त रिकमेन्ड गरेर भोलि गएर ए योले रिकमेन्ड गरेको थियो, अनि उल्टो पनि मिनिङ निकाल्छ, के थाहा कमिसन खान्छ कि होइन, आँडे पाँडे कुरा निकाल्छ, महँगो महँगो भन्यो होइन, अब उहाँ गएर महँगो भन्यो, ए योले रिकमेन्ड गर्यो यसले खायो कि भन्ने पनि कुरा निस्किन्छ क्या। तर मैले चाहिँ त्यस्तो सोचेको छैन, उनीहरूले जेसुकै सोचोस् होइन, अब भोलि उहाँ गएर महँगो, तर उनीहरूले थाहा पाउँछ कि हामीले मार्केटभन्दा कति मिलाएर दिइराखेको छ। मलाई चाहिँ त्यही नै लाग्छ है अहिलेसम्म चाहिँ।
यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ के, अब भाइको भन्दा नि मैले सस्तो रेटमा पनि टिकटकहरूमा देखाउँछ होइन, त्यो 7A quality यताउता क्वालिटी, यहाँ चाहिँ कस्तो क्वालिटी आउने हो त?
अब यसको ट्याक्कै नाम त छैन, तर अब नेपालमा चाहिँ कति धेरै क्वालिटी आउँदो रहेछ होइन, तर 7A quality भनेको मैले बुझेको अनुसार चाहिँ इन्डियाको लागि बनेको क्वालिटी हो, जुन चाहिँ यो क्वालिटीभन्दा अलिक लो नै हुन्छ। प्लस अब नेपालमा आउने चाहिँ एकदम अलिक प्रिमियम क्वालिटी आउँछ, 7A भन्दा माथिको के भन्छ त्यो चाहिँ ट्याक्कै नाम थाहा छैन, कोहीले फर्स्ट कपी भन्छ, कोहीले प्रिमियम कपी भन्छ, कोहीले हाई कपी भन्छ, कोहीले के भन्छ। तर हाम्रो चाहिँ त्यो 7A चाहिँ बुझ्नु होला, त्यो 7A ल्याउनु चाहिँ इन्डियाबाट हो। त्यो इन्डियाको एकदम सस्तो अनि एकदमै क्वालिटीमा पनि एकदम फरक हुन्छ। फोटोमा त सेमै देख्छ नि होइन, फोटोमा त सेमै देख्छ, तर मेरो भनाइ चाहिँ उनीहरूले सस्तोमा दिएछ भनेर अब हजुरको बजेटको हिसाबले हो कि मेन हेर्ने त होइन। अब हजुरको बजेट अब 3000को बजेट छ भने 3000कै जुत्ता लाउने हो होइन। अब हजुरले 7000को किन्न सक्छ भने 7000कै लाउने, ओरिजिनल लाउनु सक्दैन ओरिजिनल मगाउने हो होइन। मेरो हिसाबमा चाहिँ त्यो लाग्छ, आफ्नो बजेट हेर्ने हो, त्यो क्वालिटी स्वालिटी त छुट्टै कुरा हो, पछि कमाएपछि बुझ्दै जान्छ पैसाको भ्याल्यु। मलाई चाहिँ त्यही लाग्छ है, आफ्नो बाबुआमाले किनिदिने बजेटको हिसाबले हिँड्नुपर्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ। या त दसैँ ससैँको पैसा होइन जोगाएर किन्छु भने त्यो छुट्टै हो, न त चाहिँ अलिकति आफ्नो फ्यामिलीको कन्डिसन बुझेर बजेटमै हिँडेको राम्रो।
जस्तै अब तर जुत्ता त यार, तर लास्ट महँगो त महँगै हो जुत्ता त होइन त नि अहिलेको उसमा क्या।
नेपालमा त त्यही माथि के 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 लगाइदिन्छ, डबल दुईवटा जुत्ता आउने प्राइसमा बेच्छ ओरिजिनलहरू। अनि मैले कुन कुन वेबसाइटमा हेरिरहेको हुन्छु अनलाइन होइन, बुझिरहेको हुन्छु नि त ओरिजिनल।
काठमाडौँतिर खुब पाउँछ नि त धेरै जस्तो।
ओरिजिनल पाउँछ, तर डबल डबल प्राइसमा बेचिरहेको हुँदो रहेछ होइन। उसले चिनेको मान्छेहरूलाई चाहिँ सस्तोमै दिइदिने अब सेलिब्रेटीहरू हेन त्यानलाई, तर नर्मल कस्टमरहरूलाई चाहिँ डेन्जरै हानिदिने क्या।
म मेरो रिकमेन्ड चाहिँ अब मेरो पर्सनल रिकमेन्ड ओरिजिनल चाहिँ नलाऊ यार, कसम ढाँटे होइन यार।
हो, नलगाऊ।
धेरै फरक हुँदैन कि, कसम ढाँटे होइन कि यस्तो अब तिमीहरूले होइन के सोध्छ थाहा भएन होइन केटा होइन, लाखको पर्छ यसको, 2 लाखको जुत्ता यहीँ हो भन्छ नि त सेलिब्रेटीहरूको। त्यो 2 लाख 2 लाखको जुत्ता होइन केटा, म्याक्स पर्ने भनेको 20,000 टु 15,000, जोर्डन 1को हाईको 15,000 एराउन्ड होइन त नि म्याक्स पर्ने के, पछि रिसेल गरेर त्यो हाई प्राइस हुने भनेपछि त्यही त क्वालिटी त त्यही त 15,000को क्वालिटीमा के हुन्छ त यार, 2 लाख भ्यालु मात्र बढ्यो, सुन सुन होइन केटा हो, होइन त जुत्तै हो।
काम छैन। त्यही जुत्ता हो, भ्याल्यु मात्रै बढेको होइन। पहिला हामी पनि अब दाइ र म पनि अब हल्का स्निकरमा थियो होइन, भन्नै पर्दा होइन। अनि अहिले चाहिँ रियलाइज हुन्छ होइन, त्यो वेस्ट अफ मनी हो होइन त्यो, किनकि त्यो कामहरू चाहिँ मिलिनियरहरूको हो क्या, जसमा पैसा अति नै छ अनि उनीहरू कलेक्ट मात्रै गर्न खोजेछ। अनि पछि तिनीहरूको पनि कस्तो हुन्छ नि, कलेक्ट गरेर भोलि बेचौँला भ्याल्यु माथि गएपछि त्यो इन्भेस्टमेन्ट हिसाबले हेर्छ क्या। त्यो लगाएर 2 लाखको 1.5 लाखको जुत्ता लगाएर कामै छैन भन्नुपर्दा ठिक्कको क्याजुअल जुत्ताहरू 12-15 हजारमा ओरिजिनल पनि दामी दामी आउँछ बरु होइन, ओरिजिनल लगाउनु मन छ भने त्यस्तो जुत्ताहरू पनि बबाल बबालै आउँछ, त्यही माथि यिनीहरू पनि एकदम राम्रो क्वालिटीको आउँछ।
तर कसम यिनीहरू उस भए पनि होइन, डुप्लिकेटै भनौँ न त, ओरिजिनल नभए डुप्लिकेट भए पनि तर ओरिजिनल भन्दा चाहिँ कम छैन है, किनकि अलिक अगाडि चाहिँ आउँथ्यो त्यो नाइकी पनि लोडु जस्तो, यो चाहिँ त के के को नाइकीलाई साइकी होइन, एडिडासलाई एबिबास, त्यस्तो त्यो त अति नै हो होइन।
अँ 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 अँ
तर त्यो त फेरि लास्टै सस्तो नि सस्तैमा पाउँछ होइन, नपाउने होइन।
अँ
तर म चाहिँ रिकमेन्ड चाहिँ यस्तै खाले लाऊ होइन त नि।
यतिको चाहिँ I think अलिकति अहिलेको जेनेरेसन भाइहरूले चाहिँ अब जोसमा पनि हुन्छ नि त, 2-3 हजार त 1-2 महिना महिनै पछि किन्न पर्छ भन्ने छैन, 2-3 महिनामा एउटा पैसा भुड्को सुड्को किनेर सेभ गर होइन, मागिराख्नुभन्दा आफ्नो बाबुआमासँग 6-7 हजार छुट्टै माग्नुभन्दा बरु एकचोटि 1000 माग राख, सेभ गर होइन।
अँ हुन्छ हुन्छ,
अनि दसैँ ससैँमा इभेन्टहरूमा कोही भेट्न आउनेले दिन्छ नि त, अनि त्यस्तोमा
केटीहरू हुन्छ, छम्मा छम्मा हुन्छ, छक्का सक्का हुन्छ तिमीहरूको, लौ न।
ऊ त्यस्तोले
कोही कोहीलाई चाहिँ क्रेजै हुन्छ होइन। तर अहिले चाहिँ यिनीहरू स्निकर के भन्छ अरे, कलेक्टर भन्दा पनि अरूले जे लायो त्यही लाउनु पर्छ जस्तो लाग्छ जस्तै।
ट्रेन्डको हिसाबले हिँड्छ।
किनकि म्याक्सिममलाई चाहिँ थाहै छैन नाम पनि, यस्तो मलाई यो नयाँ नयाँ मोडलको त नाम थाहा छैन होइन। तर अहिले चाहिँ जसले जे लायो त्यही लाउनु पर्ने के होइन त नि।
जस्तै यो जोर्डन 4 SB चलेको थियो नि दाइ, त्यतिखेर यति अर्डर आएको थियो हाम्रोमा होइन, हामीले दिनै सकिरहेको थिएन क्या। लाइक हुन्छ नि कस्टमरले सबैले त्यही किनकि त्यही लगाइरहेको छ, त्यही ट्रेन्डमा चल्यो। अब फेरि यो फ्रेगमेन्टहरू भयो होइन, यिनीहरू सबै ट्राभिस स्कटहरू भयो, यिनीहरू एउटाले लगाएको देख्यो कि सबैले त्यही खोज्छ क्या। अनि अब अरू अरू जुत्ता पनि छ नि त राम्रो राम्रो, अनि त्यस्तोहरू पनि लगाउँदै गएपछि ट्रेन्ड आफूले बनाउने हो क्या, अरूको ट्रेन्डमा हिँड्नुभन्दा आफूले युनिक युनिक लगाउने, मलाई चाहिँ त्यस्तो लाग्छ है। ब्राइट कलरहरू मनपर्छ मलाई फेरि।
अनि भाइले अबदेखि चाहिँ अलिकति युनिक युनिक ल्याउने पनि ट्राई गरेर आएछ। अस्ति भर्खर एउटा देखेको थिएँ मैले, कहाँ गयो त्यो यहाँ, यो चाहिँ मैले देखेको चाहिँ छैन है। यो चाहिँ वान पिस मात्र छ, 39 साइजमा। यसको नाम चाहिँ के रे?
यो मेरो हिसाबमा डङ्क क्लट हो क्या, क्लटसँग कोल्याब गरेको क्या।
डङ क्लाउड समथिङ के हो, जस टन्नै छ यो चार चार चाहिँ तिन चारवटा सही छ केटा।
चार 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 टन्नै।
यस्तो यस्तो लाउ न। म चाहिँ रिकमेन्ड चाहिँ यस्तो भन्दा पनि इयर म्याक्स गर्छु यार। इयर म्याक्समा कुन चाहिँ?
ऊ त्यो पट्टा देखाइदिनु न, एयर म्याक्स पट्टा यो यस्तो कम्फोर्टेबल पनि अनि
ए अँ यस्तो यस्तो के हेर्दा अलिकति गु कलर छ तर लाउँदा चाहिँ सुहाउँछ, कसम ढाँटे होइन कि, जेसँग सुहाउँछ के, कट्टुसँग, ट्र्याकसँग, प्यान्टसँग।
त्यही माथि कहिले फेसन नजाने मोडलहरू हो कि यिनीहरू।
लास्टै हरिफ छ नि यो त। यो भयो न्यु ब्यालेन्स भयो यस्तो, तर धेरै खर्च चाहिँ गर्नु हुँदैन है केटा जुत्तामा।
अहिले नयाँ आएको न्यु ब्यालेन्स।
बी चप्पल लभर, चप्पल पनि पाउँछ यहाँ, नपाउने होइन त नि होइन। तर चप्पलको भाउ पनि है कस्तो 81 बढ्यो क्या। जस्तै पहिला हाम्रो के अरे हात्ती चप्पल लाउने गर्थ्यो नि त, आजकल लागै देख्दैन क्या। त्यो खुट्टा दुखाउँछ नि त्यो यस्तोवाला चाइनिज चप्पल र हात्ती चप्पल भन्थ्यो नि त, कालो र अनि एउटा रातो हरियो पहेँलो कस्तो कस्तो कलरमा।
आजभोलि त केटाहरूले त्यो चप्पल लगाएको भने त टोयलेटको चप्पल लगाएर आयो भनेर बिल्ला हानिदिन्छ त।
एक त देख्दा पनि देख्दैन क्या टोइलेटको चप्पल भन्दा नि,
बलियो बलियो पनि होइन,
बलियो त हरि बलियो हुन्छ नि। पहिला त्यसले नै हान्थ्यो, त्यसले हान्थ्यो माचिसको खोल, राम्रो हुन्छ केटा।
त्यसले पिटाइ पनि खा प्याट प्याट लाग्छ नि त्यसले फेरि।
त्यो चाइनिज चप्पल त चिप्लिन्थ्यो है डेन्जर होइन। त्यो कुन चाहिँ एउटा चाइनिज के त्यो अर्को रबरको हुन्थ्यो क्या चाइनिज चप्पल, त्यो रातो हरियो जस्तो नि पाउँथ्यो क्या।
त्यो दुलो दुलो भएको
अर्को त्यो बरु त्यो हात्ती चाहिँ चिप्लिन्थेन अनि त्यो अलिकति कस्तो कालोवाला चाहिँ यस्तै यस्तै छ।
खै त्यो।
अनि भाइलाई चाहिँ अर्को क्वेसन चाहिँ के छ भने चाहिँ यो दोकान गरेपछि चाहिँ अलिकति डिफिकल्टिजहरू चाहिँ के भेटेछ चाहिँ कस्टमरहरू कहिले कहिले डिफिकल्टी पर्छ नि त, जस्तो कोही कोही आउँछ होला क्रेडिटमा जस्तै होइन, त्यस्तो होला चाहिँ के भन्न चाहन्छ?
ए अहिलेसम्म चाहिँ मैले कोहीलाई पनि क्रेडिटमा दिएको छैन होइन।
दिँदा पनि दिनुहुन्न है यो चाहिँ?
दिन नि हामीले पहिले यही मेन, हाम्रो मेन यही थियो कि कोहीलाई क्रेडिटमा नदिने, किनकि अब हुन्छ नि, अब यो त 6-7 हजारको कुरा त कसरी क्रेडिटमा दिने होइन? अब त्यो मान्छेसँग अहिले अफोर्ड गर्नुको लागि छैन भने त्यसले फ्युचरमा दिने अलि अप्ठ्यारै हुन्छ नि त। अनि हामीले क्रेडिटमा चाहिँ कहिले पनि कसैलाई दिएको छैन होइन। अब त्यही हो, क्रेडिट चाहिँ राख्दिनँ राख्ने भनेर सोचेको। अब डिफिकल्टिजहरू त अब कस्टमरले धेरैचोटि इन्क्वायरी गर्छ होइन। अब 100वटा इन्क्वायरिज आउँछ भने बल्ल एउटा दुइटा अर्डर आउने हो।
हो।
अब त्यो जसको पनि त्यही हो पसलमा, म पनि हामी पनि कति बेला सोध्छ नि त।
सोध्छ, फेक आइडीबाट सोधिरहेको हुन्छ के के भन्दै।
सोध्न मन लागेर कति सोधिरहेको हुन्छ, तर प्राइस सुन्दा आफूले अफोर्ड नगर्न सक्दा या त्यो कुराको त्यति भ्याल्यु छैन जस्तो लाग्यो भने हामीले पनि त इग्नोर हानिदिन्छौँ नि त, त्यस्तै हो। अनि अहिलेसम्म त्यस्तो ठुलो प्रब्लम भनेको त केही छैन। त्यो कहिले कहिले चाहिँ अब रिटर्नहरूको प्रब्लम हुन्छ। अब कता कता टाढा टाढा पठाउँछ नि त 250, अनि हाम्रो फेरि सबै होम डेलिभरी हुन्छ, अनि कति टाढा टाढा पठाउँछ, अनि पछि चाहिँ रिटर्न उस गरिदिनु भनेर भन्छ है। अनि हाम्रो चाहिँ एक्सचेन्ज मात्रै हुन्छ भन्छु, तर मैले कहिले कहिले रिटर्न पनि गरिदिन्छु क्या। अस्ति भर्खरै एउटा बेसी सहरको एउटा भाइले पनि हुडी कस्टमाइज गरेर अर्डर गरेँ होइन, अनि पठाइदिएँ। अनि लास्टमा चाहिँ हुडी उसँगै छ अरे, मैले चाहिँ नेपाल क्यान मुभमा गएर रिटर्न गरिदियो, अनि एकचोटि मलाई फोन आएपछि म तिम्रो पैसा हालिदिन्छु भने। अनि उसले चाहिँ के भन्छ भने फ्यामिलीमा हल्का प्रब्लम भयो दाइ, त्यही भएर मलाई पैसा चाहियो भनेर। अनि मैले चाहिँ रिटर्न गरिदियो भाइ, अनि म हालिदिन्छु नि त पैसा भनेको थिएँ, तर उसले अहिलेसम्म केही भनेको छैन। Let's see अब के हुन्छ। त्यस्तो त्यस्तो प्रब्लम चाहिँ भइराखेको हुन्छ रिटर्नहरूको, एक्सचेन्जहरूको।
अलिकति अनौठो खाले प्रब्लम भयो कि यो पैसा चाहियो अरे तर हुडी रिटर्न गरेको छैन।
त्यही त, अब उसले त्यस्तै सिरियसली प्रब्लम भएको भए चाहिँ सायद उसले त्यही दिन होइन दाइ यो रिटर्न लैजानु, म उता खबर गर्छु।
तर यो साला बेसी सहरतिर डेलिभरी चार्ज महँगो छ है अरू ठाउँभन्दा के।
270 है कति छ।
त्यही त, त्यो त धेरै टाढा त छैन नि त।
त्यही त, अब उता उस भएर हो अलिकति भित्र पनि, अनि अलिकति ठुलो सहरहरू नभएर होला।
भित्र। के कन्फ्युजिङ के, बल्ल 2 घन्टा 2.5 घन्टा हो नि त यहाँबाट त्यहाँ पुग्न त। किन हो त्यस्तो महँगो?
फेरि यताको सस्तो छ है स्याङ्जातिरको।
स्याङ्जा 70 रुपियाँ रे त्यहाँको, ए साइको हान्छ यार।
जब कि यता धेरै टाइम लाग्छ अझ। खै के हिसाबले यिनीहरूले बनाएको छ, तर
धेरै अर्डरहरू नजाने भएर होला। त्यो त अन the way पुग्छ नि, त्यताबाट त त्यही त हो लास्ट स्टप, त्यहाँपछि त मनाङ त कसले लान्छ त, त्यो भएर होला मेबी।
त्यही भएर होला।
त्यही हो केटा, यस्तो यस्तो डिफिकल्टिजहरू हुन्छ होइन। देख्यो होला पोस्ट सोस्ट हालेछ यहाँ सब होइन, सधैँ हुन्छ कि चिन्ता त सानो सानो कुराहरूको होइन। त्यही हो, बुझ्यौ। अनि अरू चाहिँ के छ त नि अनि भाइ, अनि जिन्दगी चाहिँ अब के छ next step, what's the next step होइन, कि यसमै लागिराख्ने कि?
अहिले सोफार आइडिया चाहिँ मलाई बिचमा उसको आएको थियो गेम रुमको है। आज मैले खासै कोहीसँग त कुरा गरेको थिएन, तर आज खोलिदिन्छु। गेम रुमको आइडिया चाहिँ हल्का आएको थियो।
Big no.
Big no हो।
म त नगर है भन्छ, तेरो मर्जी हो, गर्ने हो गरेपछि।
होइन, सोच चाहिँ आएको थियो, गर्ने सोच चाहिँ आएको थियो। Because मैले चाहिँ के सोचेको थिएँ भने अलिकति ठिक्कको ठाउँमा दुई तिनवटा पिएस राखेर कतै ठाउँ खोजेर
कहाँ? ए अरू ठाउँमा?
ठिक्क।
त बस्दैनस्, अरूलाई जिम्मा गऱ्यो भने त फक हुन्छ नि।
यस्तो हो, दाइ आयो भने चाहिँ त्यो गर्छु कि भन्ने थियो, या त अलिकति अर्कै ठाउँमा चाहिँ, या त उसलाई अब रेस्टुरेन्टमा काम गरिरहेको एक्सपिरियन्स छ नि त, अनि केही त्यस्तै सानो क्याफे या समथिङ खोलौँला भन्ने विचार। क्याफे पनि नहो।
दाइ आयो भने त झनै गेम त नो, बिग नो भन्छु है म चाहिँ है, किनकि त्यस्तोमा त त्यस्तै आउँछ नि त होइन, फुच्चेहरू नि आउँछ तर कता कताबाट आउँछ के त्यस्तो, अनि त्यस्तो आएपछि त्यस्तै हुन्छ। अनि
सो त्यो आइडिया चाहिँ पछिको कुरा हो। अहिले चाहिँ लाइक टोटली त्यही गर्छु भन्ने प्लान चाहिँ छैन, पछि हेर्दै जाऊँ। अब यो राम्रो हुँदै गयो भने एक्सपेन्ड गर्ने चाहिँ विचार छ, किनकि यतिले चल्दैन जिन्दगी, अब धेरै लामो छ। We are just होइन 26 27 वर्षको हो।
बिहा पनि भइसक्यो अझै।
रिसेन्टली बिहा पनि भयो, दाइको भ्लगमा देख्नुभयो होला भ्लग। 100K हानिसके जस्तो लागिरहेको मलाई। 100K हान्नु पऱ्यो केटा हो त्यो भिडियोमा। मजाले हेर, कमेन्टहरू गर होइन। अब त्यो दिन खासमा मैले भिडियो नबनाउनु भएको भनेको थिएँ दाइलाई, किनकि अब आफ्नो प्राइभेट रिजन्स है।
प्राइभेट रिजन्स।
तर दाइले उहाँ झरेपछि चाहिँ म बनाउँछु है भाइ, ढुक्क केही हुन्न म भनेको अरे। अनि त्यसपछि चाहिँ मलाई पनि जोस आयो, ल बनाइदिनु बारै भएन भनेर। अनि
तर त्यो त अब सधैँ मेमोरी भयो नि त एउटा, यस्तो भएको थियो है भनेर।
अब त्यही त, I mean जे भयो भने त्यो त अब लाइक लाइफ टाइमको लागि रहने कुरा भयो नि त। अब हामीले फेरि भिडियोग्राफर पनि हायर गरेको थिएन नि त, सो त्यही एउटा माध्यम छ क्या हेर्नुको लागि क्या अहिले हामीसँग क्या हाम्रो मेमोरीहरू। अरू भनेको फोटो अब भिडियो जस्तो हुन्न होइन, जसले जति भने पनि। अब मेरो गोप्रोमा पनि खिचेको थियो, तर भाइहरूले के के खिचेछ मैले हेरेको थिएँ क्या, ए जे पाइ त्यही खिच्दैछ क्या। अनि भिडियो पनि पुरै हल्लाको हल्लै हल्लाको हल्लै।
मेरो चाहिँ राम्रो आहा।
तपाईँको त अलि जे होस् मान्छेलाई रिकमेन्ड गर्न पनि मिल्ने टाइपको आएको नि त।
धेरै अश्लील शब्दहरू नि युज गरेको अलिअलि निक्ल्यो होला कता कता, होइन?
त्यो अलिअलि त निस्किहाल्छ, जसले पनि बोल्छ, होइन?
जसले नि बोल्छ।
कतिले फेक गर्छ, तर अब मैले पनि बोल्छु कति ठाउँमा, तर अब क्यामेरामा पनि निस्किन्न। अब त्यही हो, अब दाइले चाहिँ जे छ त्यही देखाइदिन्छ, अनि अब त्यही गर्दा सबैले मन परिराखेको छ नि त।
अनि तिमीलाई थाहा छैन, हाम्रो भाइको पनि के अरे युट्युब च्यानल छ, होइन?
अहिले चाहिँ युट्युब च्यानल खोलेको छु मैले नि, स्निकर भल्टको नामले छ। त्योमा चाहिँ अहिले त्यही नर्मल स्टकहरू आएको, अनि धेरै जस्तो हाम्रो फुटसलको इभेन्टहरू आउँथ्यो, फुटसलको भिडियोहरू धेरै मन पराइदिएको थियो। अब त्यही हो, फुटसलबाट नि आउट हुन लागेको म। अनि त्यही हो, अस्ति एउटा ट्राभल भिडियो हालेको थियो, अब बिस्तारै त्यही त्यस्तै हालिरहेको छु।
यस भाइकोमा चाहिँ स्पेसल्ली चाहिँ अब यही जुत्ताहरूको विषयमा आउँछ, प्लस स्टक के कस्तो छ, अनि नर्मल्ली अनि के भन्छ अरे आफ्नो डेली लाइफ, होइन?
कहिले काहीँ, किनकि डेली त देखाउन गाह्रो छ कि, अब तपाईँलाई पनि थाहा छ कति गाह्रो छ एडिटिङ है, अब दाइलाई पनि थाहा छ एडिटिङ कति, तिमीहरूले हेर्दा पो ए 100K पुग्यो, कसरी पुग्यो, त्यो राति राति कति एडिटिङ गर्नुपर्छ है, कति बजी सुत्छ तपाईँलाई पनि थाहा छ है। त्यो बानी भइजान्छ कि एकचोटि 3-4 बजी सुत्ने, एडिटिङ गर्दै गर्दै बानी भएपछि अब त्यो हिसाबले आफूले पनि कन्टेन्ट दिइराख्न पऱ्यो है। अब डेली भ्लगमा दाइ पहिला नर्मल भिडियोहरू हाल्थ्यो होइन, अब कति एडिटिङ गर्थ्यो त नि, ड्रोन भिडियो हाल्ने होइन, हेन तेन ड्रोन कति क्र्यास भयो, त्यो त छुट्टै छ नि त। त्यो फेरि पनि त्यो गिभअप नगरिकन यहाँसम्म आउनु भनेको धेरै स्ट्रगल हुन्छ क्या। अब हेर्दा पो ए म दाइले ढुक्क कमाए, बाइक साइक थपे हेन तेन देख्छ होइन, तर मैले त जिरोबाट देखेँ नि त दाइ। अनि इन पर्सन नि धेरै कुरा थाहा नभए पनि मलाई लाग्छ कि आफू पनि त गर्छु नि त एडिटिङ, मैले पनि गरेको एकचोटि डेन्जर एडिटिङ गरेको क्या, भिडियोमा भ्युजै नआउँदो रहेछ क्या, एडिटिङले नहुँदो रहेछ क्या।
भ्युज पनि
त्यो आफूले कस्तो भिडियोहरू उस गर्न सक्छ त्यो माथि हुँदो रहेछ, अनि अलिकति उस पनि चाहिँदो रहेछ क्या, अब चिनेको हुन पर्दो रहेछ, त्यही माथि हुन्छ नि फ्रेन्ड सर्कलले।
त्यो चाहिँ बिस्तारै
अनि हामीले जति नर्मल भाइहरूलाई बहिनीहरूलाई देखाउन सक्यो, अब जस्तो कस्टमरहरू इन्ट्रेक्ट गर्न सक्यो भने हामीले कस्टमरहरू लजाउँछ। मैले के सोचेको थिएँ भने त्यो बाहिर बाहिर भिडियो बनाउँछ नि, त्यो कस्टमरसँग इन्ट्रेक्ट गरेको, कोइन टसहरू गरेको, त्यस्तो पनि गर्छु भनेर सोचेको थिएँ क्या। दुई तिनजनालाई भनेको लजायो, अनि त्यसपछि चाहिँ मैले सोचेँ कि ए हुँदैन त्यस्तो, किन कस्टमरलाई अप्ठ्यारो, भोलिबाट आउँदैन होला झन् है, यो त औडा गर्छ भिडियो हाल्छ भनेर झन् आउँदैन होला भनेर मैले चाहिँ त्यो बन्द गरिदिएको क्या।
झन्
न त मैले चाहिँ त्यो गर्ने प्लान थिएँ क्या अलिकति।
तर म्याक्सिमम् लजाउँछ है, खोइ मलाई चाहिँ किन लजाउँछ जस्तो लाग्छ कुन्नि। म झनै डेन्जर लजाउने मान्छे कसम के, म मान्छेहरूसँग नबोल्ने हुन त अहिले पनि खासै बोल्दिनँ, तिमीलाई भिडियोमा बोल्छ जस्तो लाग्छ होला, म खासै बोल्दिनँ, म बोल्छु खासै बोल्दिनँ है, नयाँ मान्छे आयो भने अब बोल्नै झ्याउ लाग्छ कि के हो के हो।
हो। पहिलादेखि नै त्यस्तै हो,
म
पहिलादेखि नै एउटा कुनामा बस्थ्यो, अनि हाई हेलो होइन नमस्ते गरेँ, अनि त्यसपछि आफ्नै धुनमा हुन्थ्यो दाइ होइन, गेम सेम खेलिरहेको हुन्थ्यो। धेरै इन्ट्रोभर्ट थियो, तर जे होस् कन्फिडेन्स त देख नि त, क्यामेरामा भन्यो भने त बोल्नु भयो नि त, आफ्नो कुरा एक्सप्रेस गर्न सक्यो नि त।
अनि यस्तो थियो, म एक्स्ट्रोभर्ट त बच्चाबाटै थिएँ, म लजाउने हो कि मेन के, कसम के भित्र चाहिँ लास्टै के ओ हुने होइन, बाहिरमा के भन्ला समाज होइन, यो मुजीले के भन्ला त्यो मुजीले होइन, त्यस्तो सोच्ने क्या। अनि बिचमा चाहिँ मेरो कुरा चाहिँ के भयो, बिचमा बाल लाग्न छोड्यो कि बाहिरबाट आएपछि के।
होइन, तपाईँले अर्कै कुराले भन्दै थियो।
के कुरा रे, के भएको थियो रे, भन्नु भन्नु के भएको थियो?
तपाईँले भन्थ्यो त को हो सँग डेटिङ जाने होला, अनि तपाईँले त्यो मान्छेले मलाई डेन्जर एक्स्ट्रोभर्ट बनाएको, कन्फिडेन्स दिएको भनेर।
ए त्यो त अर्कै कुरामा हो नि।
ए हो,
यस्तो थियो के, ल यो कुरा भन्छु है त, म एउटा केटीसँग, त्यो केटीको बिहा भइसक्यो भन्नै पर्दाखेरि होइन, युकेमा राम्रै उसमा भयो। मलाई अहिले मैले एकचोटि कहिले खोज्ने ट्राई गरेको थिएँ होइन, अनि मलाई मतलब छैन तर छन चाहिँ त्यो होइन, होइन छैन।
मतलब गर्नु पनि भएन अब।
एकचोटि चाहिँ ए के भएछ त नि उसको लाइफमा भनेर हेर्न मन लागेको थियो, खोजेको म चाहिँ कहीँ भेटेन कि, न इन्स्टाग्राम न फेसबुक होइन। त्यतिखेर चाहिँ के भएको थियो भने चाहिँ ममा चिजको खोल, यो चाहिँ अलि अगाडि कुरा, अहिले चाहिँ त्यस्तो छैन है म है, अलिअलि छु होला। यस्तो थियो केटा, मा चिजको खोल, आफूले आफू हिरो लाग्ने म चाहिँ होइन, स्टिल पनि लाग्छ नलाग्ने होइन होइन। अनि तर केटी अगाडि छम्म छम्म बनाउँथ्यो नि, गर्लफ्रेन्डहरू बनाउँथ्यो नि त, अरू गर्लफ्रेन्ड मात्र होइन नि त। म लजाउने कि केटीको अनुहार देखाउनै बिल्ला लाग्ने कि आफ्नो के, जहिले मास्क लाएर हिँड्थेँ म कसम के, मेरो पुरानो फोटोहरू हेऱ्यो भने जहिले मास्क लाउँथेँ। मलाई पहिलाबाट चिन्नेहरूकोमा चाहिँ म्याक्सिमममा थाहा होला, मैले अझ यति पनि देखाउँथिनँ, मैले यो बाल पनि यस्तो गर्थेँ होइन, लाज लाग्थ्यो कि खोइ के हो के हो के त्यतिखेर होइन।
बालले यस्तो गर्थ्यो।
त्यस्तै हुन्छ होला अहिले केटाहरूलाई होइन, तर त्यस्तो हुनु हुँदैन होइन। तर let me finish my story first होइन, कसरी यस्तो भयो कि अलिकति कन्फिडेन्स। अनि जिन्दगीमा धेरै केटीहरू आयो गयो होइन, लजाउँदै यताउता हुँदै ब्रेकअप हुँदै होइन, अनि एउटा केटी आयो, मा राम्रै थियो माचिसको खोल होइन, अलिकति ठुलो थियो, ठुलो भन्नाले एज त हामी सिमिलर थियो, फुलबारीको हो क्या केटी चाहिँ होइन, नाम त नभनौँ भयो मान्छेको होइन, फुलबारीको थियो। अनि डेटिङ जाने कुरा भयो, गयो स्कुटर पछाडि, स्कुटर आमाको हो कि आमाकै स्कुटरमा गएको हो क्या, स्कुटरमा गएको थिएँ। अनि सर गयो, त्यतिखेरसम्म त ऊ त पछाडि थियो नि त, सर गयो। अनि पछि चाहिँ होटल सोटल पनि गयो होइन कि त्यो खानलाई, रेस्टुरेन्ट
त्यतिखेर त त्यस्तो सोचे आउँदैन क्या होइन, एउटा भेट नै कस्तो ठुलो कुरा लाग्थ्यो क्या
ठुलो के, लाइक अहिले तिमीहरूलाई सेक्स ठुलो कुरा लाग्छ नि, त्यतिखेर भेट्नु भनेको सेक्स जस्तो हुन्थ्यो कि केटा आउनु चाहिँ। त्यस्तो नराम्रो चाहिँ नसोचे फेरि है, हुन्छ सोचे सोच होइन। अनि मान्छे स्टिल मलाई त्यो त्यहाँ गयो भने त्यो घर एकदम याद हुन्छ क्या, एउटा घर बनाउँदै थियो ठ्याक्क काँडे भन्दा अलिकति तल हो क्या, अहिले बनिसकेछ, कहाँनिर हो भने काँडेभन्दा हल्का तल, तर त्यो उसभन्दा हल्का माथि हो कि त्यो एउटा यस्तो छ नि, त्यो खाली त्यो घर्याङ गुरुङ बाटो छ नि, बेला बेला ल्यान्डस्लाइड गर नि यस्तो हुन्छ नि,
त्यस्तो घुम्ने ठाउँमा।
ठ्याक्क यस्तो यस्तो काँडे आउनुभन्दा अगाडि यस्तो घुम्ने भन्दा अलिकति यता एउटा घर छ क्या त्यहाँ, यताको साइडमा क्या त्यो डाँडातिर त्यो घर बन्दै थियो।
कता जाने,
अनि त्यहाँ रोकियो। अनि डिटेलली त मैले ठ्याक्क त के भएको थियो बिर्सेँ होइन, मैले रिमेम्बर कति कुराहरू रङ भन्ने होला होइन, हुन त कोहीलाई पनि थाहा छैन होइन, जे भन्दै नि भयो भने जस्तो भन्ने, तर रियालिटी चाहिँ त्यतिखेर चाहिँ झऱ्यो दुइटै। त्यो माचिस त मभन्दा डबल डर लजाउँदो रहेछ माछा खोल होइन, त्यो टाउको तलको तल के माचिसको खोल, खास त म त्यस्तो हुन्थ्यो अरूसँग होइन, त्यतिखेर त एनर्जी बुस्ट नलजाउनु हो यस्तो क्या हेर्दै हेरेँ होइन, आफ्नो बुस्टअप भइसक्यो। अनि तर त्यो केटीले लास्ट मेरो चाहिँ त्योमा चाहिँ एकदम के त्यसले हो एकदम ठुलो रोल खेलेको के मेरो बुस्टअप गर्नमा के। केटीहरू त झन् धेरै लजाउँदो रहेछ, म किन लजाउने भयो। अनि त्यो पछि चाहिँ भेट्ने उसहरूसँग चाहिँ अलिकति खासै बाल लाग्थेन कि। जस्तै मलाई के लाग्थ्यो भने चाहिँ आमा कस्तो आफूलाई चाहिँ हिरो लाग्ने होइन, केटीको गरेपछि चाहिँ घिन लाग्दो छु है म चाहिँ म जस्तो फिल हुने के होइन।
सबैलाई त्यस्तै हो
माछी यता नि डन्डीफोर यता नि डन्डीफोर यार, माचिसको तनाव हुन्थेन त भाइ, मास्क लगाइदियो अलिकति हिरो देख्ने कि फेरि मास्क लगाइदियो, कपाल यस्तो गरिदियो होइन, आँखा मात्रै देख्ने होइन के होइन। केटीहरू पनि त्यस्तै त हुन्छ नि, कोही कोही हुन्छ नि त क्या दामी देख्छ मास्क सास्क लाउँदाखेरि होइन, खोल्यो भने छ्या म चाहिँ थु त्यस्तै फिल हुन्थ्यो कि मलाई के। त्यस्तै केटीलाई चाहिँ बिग साउट है, big shout out to you if you are watching this होइन।
if you are watching this video,
त्यो केटीहरूको साथीहरू पनि थियो, ठ्याक्क चिन्यो होला है फुलबारीको भनेपछि त, कसैले हेरिरहेको छ भने है।
So he wanna thank you होइन।
I want to thank you and hope you are doing well with your life. बिहा गरेको त त्यो केटीले त कति भयो होला नि, लगभग टन्नै भयो होला, 6, 7, 8 वर्षै भयो होला।
बच्चा पनि पाइसक्यो होला।
म बाहिर जानुभन्दा अगाडि हो कि क्या हो कि बिहा गरेको त
होला।
अनि त्यो पछि नि भेट्यो अरू केटीहरू नि होइन, क्या सही सही थियो कि यार। त्यो पछि त बुस्टअप भइसक्यो थियो नि भाइ यार, नि मल जाँदा नि कलेज ड्रेसमा अनि होइन त्यो कल्पना, ए कल्पना होइन त्यो त दुईवटा हल टाँसी थियो नि, त्यहाँ पनि भेटेको थिएँ एउटालाई। त्यहाँपछि त बुस्टअप छोरो त ओ my God सक्दैन नि फेरि, त्यस्तो भइसकेको थियो नि त। त्यस्तो हो केटा हो केटी हो होइन, कसैको म एक्स थिएँ भन्ने जमानामा म मास्क लाउने कारण त्यो थियो होइन। अहिले त घिनलाग्दो भइसकेको छ होइन पहिलाभन्दा नि, तर अहिले चाहिँ एनर्जी उस बुस्टअप भइसकेको छ, त्योहरू अलिकति बाल लाग्दैन क्या।
त्यही हो, we can't change होइन, चेन्ज हुनै आज भोलि अब यता यता यस्तो पिच्केको आँखा त कसरी उस गर्ने या त।
तर यार भाइ यार म यत्रो भइसक्यो अझै पनि डन्डीफोर आउँछ यार, मलाई त अचम्म लाग्छ यार।
त्यो उसले हुनसक्छ, बेडसिटहरू टाइममा चेन्ज गर्नुपर्छ क्या।
के
पिलो सिटहरू बालको उसले पनि हुँदो रहेछ क्या।
ए हो र?
मलाई पनि त्यस्तो हुन्छ, बाल लामो राख्यो भने पिम्पल सिम्पल आउँछ, फेरि बाल अलिकति छोटो गरिदियो भने अलिक दिनमा क्लियर भइजान्छ।
हो र? यो कुरा त नयाँ थाहा पाएँ त मैले।
होइन, यो बालबाट झर्ने उसहरूले चाहिँ एक्नेहरू धेरै आउँदो रहेछ।
टोपी लाएर सुत्दिउँ त राति।
गन्जु हुनु गन्जु अब।
यो कुरा चाहिँ तिमीहरूले पनि फर्स्ट टाइम थाहा पायो होला है, it may be right it may be wrong होइन।
होइन, 99% राइट
हो र? ल माचिस बल्ल आज भन्दैछ त्यसले।
एक्नेको हेर्नु न, बेडसिटसँग के अरे यो पिलो सिटसँग धेरै उस हुन्छ क्या।
तर एउटा कुरा चाहिँ यो पिम्पलको कुरामा के क्या उस छ के, यता आउँछ होइन, अलि दिनपछि यो गएपछि ट्याक्क यता आउँछ के, त्यो चाहिँ के हो या, यता आउँछ नि ट्याक्क यता अपोजिट के, यहाँ आयो भने यहाँ आइदिन्छ के, त्यस्तो हुन्छ कि मेरो धेरै जस्तो के।
खै मलाई चाहिँ त्यस्तो भएन, तर जे होस् त्यस्तो अरूको जस्तो डेन्जर एक्ने आएर चाहिँ कहिले केही भएन, तर त्यही
मेरो त बबाल आउँथ्यो नि भाइ, आमामा कसम यार स्कुल लाइफमा त फक होइन, खास त नर्मल आएर रहेछ, तर मेरो त्यतिखेर थिङ्किङ चाहिँ बबाल आयो जस्तो लाग्ने। अनि म चाहिँ आ फुटालिदिने होइन, सायद त्यस्तो चाहिँ गर्नुहुन्न है केटा तर यार होइन।
अरू के कुरा गर्ने अब हामी?
हँ? त नि, तर यार क्या याद ताजा गरिदियो क्या है, त्यो पो हो त है। होइन, तर म बच्चैबाट उस थिएँ होइन। अब भाइ चाहिँ के लाग्छ त, तँ चाहिँ कस्तो छ, इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट कस्तो छ जस्तो लाग्छ त?
म चाहिँ इन्ट्रो नै भन्छु।
इन्ट्रोभर्ट?
इन्ट्रो अलि सेमी एक्स्ट्रो भन्छु।
ए, सेमी अलिकति ढुक्कसँग।
मिलेकोसँग चाहिँ अब तपाईँहरूसँग होइन, हाम्रो कस्तो कस्तो कुरा हुन्छ तपाईँलाई पनि थाहा छ होइन। अनि अब हाम्रो अनुप दाई भयो होइन, दाई भयो होइन। अनि मेरो आफ्नै दाईहरूसँग, मेरो आफ्नै दाईसँग नहुने कुराहरू तपाईँहरूसँग हुन्छ, बिकज दाईसँग धेरै एज ग्याप भयो नि त। अनि अब त्यस्तै भाइहरू पनि एक दुईजना थियो, छ होइन।
भोसडीकोहरू।
अनि तिनीहरूसँग नि अब मिल्ने बेलामा आफ्नो त्यो बचपना या के भन्नु होइन, अलिकति क्रेजी लेभल। अब भिडियोमा त देख्छ नि त, कतिले भन्छ मलाई, उलुलु भाइले भनेको थियो कि भिडियोमा त लास्ट सोझो लाएको थियो दाइ होइन, पुरा अँ उँ गर्दै म त एकदमै म्याच्योर रहेछ क्या दाइ भन्दा, तर भाइ पनि सँगै बस्यो नि त, अनि उसले पनि देख्यो नि त अब रमाइलो कुरा गर्दा, अनि उसलाई पनि कस्तो भने फ्रेन्डली रहेछ, बल्ल फिल भयो क्या। ऊ पनि डराउँदो भन्दा नि अलिकति हुन्छ नि, हामीसँग नमिल्ला कि यो दाइ, कुरा उसको भिडियोमा हेर्दा त मेच्योर कुरा गर्छ, अनि कुरा नमिल्ला कि अलिक ठुलै बुढो हो कि, कतिले तपाईँभन्दा म ठुलो भन्दो रहेछ।
कुरा नमिल्ला। त्यो।
अनि के भन्छ अरे, उलुलु भाइले चाहिँ पछि भन्थ्यो क्या, तपाईँ दाइ कुरा गरेको त बल्ल फ्रेन्डली रहेछ, चिल रहेछ।
यस्तो हो, त्यो कुरामा चाहिँ कस्तो छ कि एउटा कुरा के, अब मान्छे फ्रेन्डली भयो भने बच्चा जस्तो भनिदिन्छ मुजी, अलिकति होइन कोहीसँग नबोल्ने उसो भने घमण्डी यताउता भनिदिन्छ क्या।
ठुलो पल्टेको हेन तेन भन्छ होइन।
होइन?
अब
म्याच्योर त अब आफ्नो भित्र हो कि केटा हो, देखाउने होइन के, देखाउनु त पर्छ कि होइन, तर हाम्रो त यस्तै छ त है।
यस्तो हो, तर त्यो देखाएर हुने कुरा होइन क्या। त्यो जो अब भनौँ न, तपाईँ अब नबोल्ने बानी छ अरू नचिनेकोसँग होइन, त्यो उसले दाइले एउटा मान्छेसँग ल ए के छ भाइ भनेर बोल्ला अरे, दुईजनासँग बोल्ला अरे, तर दाइको रियल नेचर त अलि दिनपछि त आउँछ नि त। त्यो हामीले पनि त्यो फेक गर्न सक्दैन होइन। अब फेक गरेर एकचोटि गर्ला, दुईचोटि गर्ला, तर एभ्री टाइम फेक गरेर त सकिन्न नि त, आफ्नो नेचुरल उस आइहाल्छ। अब जो इन्ट्रोभर्ट छ त्यो एक दुई दिन बोल्ला अरे, तर उसको पछि पछि उसलाई भित्रैभित्र झ्याउलाइरहेको हुन्छ क्या, त्यो आफै सेटिस्फाई हुन्न क्या त्यो एक्टिङदेखि क्या।
झ्याउलाइरह। तर म चाहिँ बोल्छु है, तर बोल्न आउनेहरूसँग चाहिँ भाइहरू कति धेरै आइरहेको छ, कहिले कहिले चाहिँ झ्याउ लाग्छ के भन्नु पर्यो।
होइन, कोही कोही गिदी पनि गर्छ क्या।
कोही त चार यार माथि नआए नि हुन्छ, त्यस्तो मान्छे नि भेटियो कि मैले ढाँटेँ होइन।
एक दुईचोटि मैले पनि देखेको छु होइन, अब एक दुईचोटि मैले पनि तपाईँको यहाँ फ्यानहरू आउँछ नि त भाइहरू, अनि कोही कोही त यहाँ पनि आउँछ कि स्टिकर स्टिकर भनेको भनेको गरेर त्यो फुच्चेहरू कि स्पेसली, ए दियो स्टिकर है, भोलि झन् चारजना आउँछ। अनि त्यस्तोहरूलाई चाहिँ अब हुन्छ नि, अब के भन्ने कि नभन्ने होइन, अब कराइदियो भने
मैले त्यो सानो सानोहरू त बुझ्न सक्छु होइन, कहिले काहीँ गिदी लाग्छ कराएर पठाइदिन्छ होइन। ठुलैहरू हुन्छ कि जस्तै यो टिनेजरहरू 20, 18 त्यस्तो, कोही कोही त लोडा जस्तो भेट्छु कि मैले कसम के, ए बा मुजी यार, नम्बर नि कहाँ कहाँबाट पाउँछ कुन्नि यार दाइ, म यो ए आमा किन फोन गरेँ जस्तो लाग्छ मलाई यार, कसम यार।
त्यही हो, अब हल्का प्राइभेसी दिनुपर्छ हजुरहरूले पनि है। अब मैले चाहिँ आफूले बुझेर अब के भन्ने क्या अब है, हामी पनि फ्यान हुन्छौँ नि त कतिको, तर त्यस्तो क्रेजी फ्यान त कसैको पनि छैन जस्तो लाग्छ कि हुन्छ नि, मलाई पनि लाग्छ कि अब हामीले पनि कतिको भिडियो हेर्छौँ नि त, अब प्लेयरहरू भनौँ न, अब रोनाल्डो मनपर्छ, मेस्सी मनपर्छ।
मलाई त नेपालको त कोही नै मन पर्दैन, त्यो फ्यानै भनेर त छैन।
नेपालको त त्यस्तो अब अस्ति हामी उता क्लबमा जाने बेला नि एउटा त्यो एक्ट्रेस आएको थियो क्या, पहिलेको कुरा हो, अनि कति मान्छेहरू क्या पुरै एक्साइटेड भएर क्या, नाम के हो त, नीति शाह हो कि के के एक्ट्रेस, अनि मिस
त्यो मिस नेपाल होला नि, एक्टर हो र मिस नेपाल होला।
अनि पुरै चलपल दिइरहेको थियो। I mean
ए यार, कोही कोहीको त एटिट्युड त आम।
अनि त्यो अब दिदी हो कि बहिनी हो होइन, उसले त केही पनि भनेको थिएन, तर उसको साइडमा आएको केटाहरू के त्यो नर्मल कस्टमरहरूले भिडियो बनाइरहेको थियो, प्राइभेसी चाहियो प्राइभेसी चाहियो भनेर। त्यति प्राइभेसी चाहिन्छ भने आउँदै नआउनु क्लबमा होइन त। त्यो त्यस्तो त्यस्तो अति नै गऱ्यो भने चाहिँ अलि अति नै लाग्छ, तर त्यस्तो चिने पनि त्यस्तो डाई हार्ट फ्यान हुने त्यस्तो त हुन्न, मलाई चाहिँ त्यस्तो
हुनु नै हुन्न यार, हुनु नै हुन्न यार।
मलाई त्यस्तो उस हुन्न क्या, किनकि त्यस्तो भयो भने कति छ नि त, तपाईँलाई पनि भन्छ नि त, मलाई तपाईँ जस्तो बन्नु छ दाइ फ्युचरमा गएर भन्छ नि त होइन, तर आफूले आफ्नै उस नयाँ उस बनाउने हो जस्तो लाग्छ क्या, मलाई पनि त्यही लाग्छ।
म चाहिँ त्यही भन्छु यार। मैले त फ्यान मेरो उसमा त फ्यान त कस्तो जोतकोस लाग्छ क्या, भन्नाले के म तपाईँको फ्यान हो यताउता भन्छ दाइ त
first time I think फर्स्टमै थियो क्या दाइ, हामी वहाँ जाने भेटेको थियो नि, ऊ त्यहाँ फोटो निकाल्न जाने भेटेको थियो नि एउटा भाइ।
ए अँ।
त्यतिखेर तपाईँ पनि सरप्राइज भएको थियो नि त। अनि फोटो खिच्दै एउटा भाइ आएको थियो नि त, अनि मैले फोटो खिच्दै थिएँ नि त।
त्यतिखेर खासै आउँथेन।
अँ, त्यतिखेर खासै आउँथेन नि त, त्यतिखेर धेरै पनि थिएन नि त। I think 25 something थियो क्या त्यतिखेर।
लास्टै थियो।
अँ, अनि जे होस् खुसी त लाग्छ है, अब फ्यानहरू छ, आफूलाई मन पराउने छ
तर म यसो फ्यान नभने हुन्छ क्या म त, त्यो अड लाग्छ के।
अँ, भाइ दाइ तपाईँको भिडियो दामी लाग्छ भनेर बरु भेट होइन, बिग फ्यान भन्यो भने हामीलाई पनि, मलाई पनि कोही कोहीले भन्छ क्या, अनि बिल्ला हाने जस्तो लाग्ने कहिले त, त्यो मलाई पनि त्यस्तो हुन्छ क्या। अब मैले त धेरै केही बनाएको छैन नि त, दाइको भिडियोबाटै हो चिन्ने मलाई होइन।
कस्तो कस्तो लाग्छ।
अनि ए विश्वास दाई, मिस्टर स्क्याम दाई, बिग फ्यान भनेर ल बिल्ला लाग्ने, बिल्ला हाने जस्तो लाग्ने। अनि बरु दाइको भिडियो हेर्छु होइन, राम्रो लाग्छ दाइ, फोटो सोटो खिचौँ भन्यो भने बरु सिम्पल राम्रो पारामा भेट्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब फ्यान भएको राम्रो पनि हो, तर खै मलाई पनि त्यस्तै लाग्छ। तर
त्यो फ्यान भन्ने शब्दै कस्तो उस छ कि भन्नाले कि राम्रो राम्रो हो केटा होइन, नराम्रो होइन, तर दाइ भाइ साथी भने भयो क्या होइन।
त्यस्तो भनेर भेट्दा होइन अलिकति झन् क्लोजनेस हुन्छ क्या।
मलाई त्यो ठिक लाग्छ।
त्यो फ्यान भनेपछि कस्तो के, हामी चाहिँ त्यो खतरै के हो जस्तो, अनि उनीहरू चाहिँ हेपे जस्तो त्यस्तो फिल हुन्छ है मलाई।
क्लोजनेस हुन्छ।
अनि बरु दाई तपाईँको भिडियो राम्रो लाग्छ, तपाईँको कन्टेन्टहरू दामी लाग्छ, यसो फोटो खिचौँ न भनेर राम्रोसँग भन्दा बरु झन् बवाल हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो
हामीलाई पनि ए अँ है भाइ जस्तो, भाइ भनेपछि त एउटा उस हो नि त, बन्डिङ हो नि त।
हो।
त्यो फ्यान भनेको त अब त्यो के अरे इन्डियाको बाबु भैयाको के अरे
को को जोकर के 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 के।
त्यस्तो त्यस्तो नाम राख्छ के।
तर आजकल चाहिँ फ्यानलाई पनि धेरै नै धेरै शब्दहरूले उस गर्दो रहेछ कि भन्नाले कि फ्यान नभन्ने कि फ्यामिली भन्छ कोही।
आर्मी बिटिएसको आर्मी भन्छ होइन?
आर्मी भन्छ, फ्यामिली स्क्वाड भन्छ, कोहीले के भन्छ, तिनीहरू चाहिँ ठिक छ यार, फ्यामिली स्यामिली भन्नु चाहिँ होइन?
त्यस्तो त्यस्तोहरू। त्यस्तो बरु त्यस्तो
त्यो ठिक छ।
राम्रो हो तर खै के।
अनि भाइलाई चाहिँ अनि युट्युब बनाउनु चाहिँ कतिको गाह्रो सजिलो के छ त अहिलेसम्मको एक्सपिरियन्स यस्ता यताउता हल्का?
पहिला चाहिँ यस्तो थियो, मैले मेरो मेरो आफ्नै नामको च्यानल पनि खोलेको थिएँ, अहिले 400 सब्सक्राइबर पुगेछ त्यो होइन। अनि मैले डेन्जर एडिटिङ गर्थेँ क्या, I mean सक्दो गर्थेँ। अब मैले बबाल त गर्न सक्दैन, म कोही प्रोफेसनल होइन, तर मैले सक्दो बेस्ट ड्रोन सट एन तेन हानेर दिन्थेँ क्या।
आफूलाई मैले पनि दिन्थेँ त्यो आफै।
डेन्जर टाइम वेस्ट गर्थेँ कि आज गाना साना कपिराइट नलाग्ने गाना साना स्क्रिन रेकर्डिङ गरेर अडियो मात्रै हालेर धेरै गरेँ क्या, तर भ्यू आउँदैन आउने होइन। अनि त्यतिखेर चाहिँ झुरे भएको थियो, टाइम वेस्ट जस्तो लाग्थ्यो क्या। अनि पछि चाहिँ अब तपाईँको भिडियो पनि हेरेँ होइन, अनि र मन पराउँदो रहेछ कि मान्छेले धेरै होइन। अनि सकेसम्म र हाल्ने, आफूलाई पनि ठिक्कको प्रेसर परोस् त्यसले, अनि भोलि भ्युज आए पनि नआए पनि आफ्नो मेमोरीको लागि होस् के।
आफ्नो मेमोरी त्यो धेरै एनर्जी पनि वेस्ट भएन।
त्यो एडिटिङ गरेर धेरै एनर्जी पनि वेस्ट भएन, टाइम पनि वेस्ट भएन, अनि रियल देखिरहेको छ नि त, मान्छेले रियलै खोज्छ क्या।
आफूले एक्सपेक्टेसन पनि हाई राखेको हुन्न नि त त्यस्तोमा त।
एक्सपेक्टेसन पनि हाई हुन्न, आफ्नो धेरै टाइम र उस दुःख नभएपछि त कसले धेरै एक्सपेक्टेसन गर्छ त नि होइन। अब 1000, तपाईँले 1000 हालेर 10,000 जित्छु भन्ने र अब 1 लाख हालेर 10 लाख जित्छु भन्नेमा त त्यस्तै हो क्या। कम्ती उस गर्ने, टाइम उस गर्ने, अनि र भिडियो हाल्ने, किनकि राम्रो राम्रो देखाउनु त धेरै छ नि त, रियल रियल देखाउने कम्ती छ नि त।
रियल देखाउनु त धेरै थोरै छ।
एडिटिङ गर्नेहरू कति के के हायर गरेर गर्छ, तिनीहरूको त्यस्तै छ होइन, मलाई त्यही लाग्छ।
के भन्न चाहन्छ त नि अब नयाँ युट्युब गर्न खोज्नेहरू र बनाइराखेकोहरूलाई चाहिँ?
त्यही हो, त्यो गोप्रो सोप्रो केही किन्न पर्दैन होइन, मैले पनि धेरै
त्यस्तै एक्सपिरियन्स। मोटो भ्लग गर्छ भने चाहिँ मोस्ट नेसेसरी भन्छ
मोटो भ्लगको लागि चाहिँ नेसेसरी छ, तर मैले पनि गोप्रो, ड्रोन, क्यामेरा होइन, फोन यी दुइटा दुइटा होइन, जोसिएको छु भ्लग दिन्छु भनेर होइन, अब कति दिनसम्म जोसिने हो त्यो मलाई पनि थाहा छैन होइन। अब त्यस्तो हुन्छ, तर नर्मल फोनबाट स्टार्ट गर्दा हुन्छ जस्तो लाग्छ होइन।
आइफोन है, स्पेसली हाइली रिकमेन्ड चाहिँ आइफोन।
आइफोन, ठिक्कको आइफोन किन होइन, सेकेन्ड ह्यान्ड राम्रो क्वालिटीको आउँछ।
11, 12, 13 जुन पनि चल्छ।
राम्रो क्वालिटीको आउँछ, त्यो ठिक्कको किन होइन, अनि त्यो हिसाबले भिडियो बनाऊ। तर त्यो गोप्रो सोप्रो अब मोटो भ्लगर भन्छ चाहिन्छै चाहिन्छ, किनकि त्यो फोन झुन्डाएर झन् धेरै रिस्क हो क्या।
चाहिन्छ। झन् धेरै रिस्क, लोट्न सक्छ, अगाडिको उस पनि ढाकिरहेको हुन्छ।
त्यो चाहिँ धेरै रिस्क नै हो। गोप्रो किन्न सक्छ भने, सेकेन्ड ह्यान्ड किन्न सक्छ भने दाइले पनि होइन, फर्स्टमा त 6 कि 7बाट गरेको होइन त?
म साथीको मागेको नि 5 हो कि 5 हो कि क्या?
5 हो क्या अझै।
5 हो।
अनि 5बाट गरेको हो त्यस्तो।
पछि हाम्रो भाइको मागेको हो 10 होइन।
10 चलायो अहिले। 12 छ।
10 किनेको अनि 12 छ अहिले यहाँ चिजको।
त्यो बिस्तारै ग्रेजुअली युज हुने हो, किनकि धेरै इन्भेस्ट गर्यो, भोलि त्यो हिसाबले रिजल्ट आएन भने तिमी आफै देखेर झ्याउ लाग्छ क्या।
झ्याउ लाग्छ।
किनकि तिमीले धेरै एक्सपेक्ट गर्यो नि त, म ड्रोन किन्छु, यस्तो भिडियो दिन्छु, त्यस्तो भिडियो दिन्छु होइन, सबैको चल्दैन होइन। अब लक पनि हो एउटा कुरा, त्यही माथि आफूले कस्तो दुःख गर्यो, दुःख गर्यो भने त हुन्छ होइन।
हुन्छ हुन्छ।
कतिले दुःख पनि गरेको छ तर
कतिको दुःख गरे जस्तो रिजल्ट नै आउन। मेन भनेको चाहिँ कन्सिस्टेन्सी जस्तो लाग्छ है, गरिराख्ने के।
जस्तै म भ्लग डेली हाल्छु नि त, भ्लग मात्रै होला केटा मैले डेली हाल्ने, अरू कुरामा प्योर अल्छी छु क्या होइन। अनि मेन भनेको चाहिँ त्यो भन्दा पनि के भन्छ अरे, त्यस्तो स्ट्रेस लिनुहुन्न जस्तो लाग्छ।
धेरै एक्सपेक्टेसन नगर्ने होइन।
एक्सपेक्टेसन त नराखे नै हुन्छ।
मलाई पनि त्यही लाग्छ, अब केही न केही भिडियो कुनै दिन हिट हुन्छ,
एउटा भिडियो चाहिँ चाहियो क्या।
अब जस्तो अब अस्ति त्यो के अरे मिस्टर हिस्ट्री कि के अरे, अब त्यस्तो त्यस्तो कहिले कहिले भइजान्छ, झगडा सगडाको भिडियो आयो भने चाहिँ अब बढ्छ, तर फेरि त्यसले चाहिँ फेरि यस्तो हुन्छ क्या, त्यही लेभल राख्न सक्दैन कि भिडियोको होइन।
को मिस्टर ए
अब एकचोटि बढ्छ फेरि पछि पछि
अरू पनि छ लोदरहरू जसको सर र बढेको थियो, अहिले छ, नाम नभनौँ होला।
ढुस छ,
मलाई म्याक्सिमम् चाहिँ मन पर्दैन यार, कोहीले युट्युबरहरूले हेरिरहेको छ भने चाहिँ म्याक्सिमम् 100मा 99%को मैले हेर्दैन यार। मैले हेर्ने भनेको नढाँटिकन भन्ने भयो, चिनेकोहरूको मात्र हो क्या।
चिलपिल अनि
चिलपिल हेर्छु, चिलपिल चाहिँ बिग साउट आउट टु चिलपिल, कुनै दिन मलाई बोलाऊ।
If you guys are watching this video होइन, हाम्रो म दाइ is very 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 excited अनि मनबाटै आउनु मन छ दाइलाई पहिलेदेखि।
एक्साइटेड, म ए भाइ यार, यो मैले होइन आम्मा कसम खान्छु होइन, एउटामा कमेन्ट हानेको थिएँ कि चिलपिलको, मेरो त्यतिखेर 5K हो कि समथिङ त्यस्तै थियो कि 10K भन्दा तलै थियो होइन सब्सक्राइबर।
मलाई भनेको थियो क्या यो कुरा तपाईँले।
मैले एक दिन म one day I wanna be here कि समथिङ त्यस्तै के भन्थ्यो कि मलाई यहाँ आउनु मन छ यताउता, एउटा भोसडीले कमेन्ट हान्थ्यो नचिन्नेले एकदम के लेखेको थियो कि भोसडीको थियो।
नचिन्नेले होइन, मलाई भनेको थियो यो कुरा चाहिँ तपाईँले।
त्यही म खोजेरमा पाएँ भने यता कतै हाल्छु होइन, युट्युबतिर हेर्नु मिल्छ कि कमेन्ट कहाँ कहाँ, मैले धेरै हान्दिनँ कमेन्ट होइन, एकताल हेर्नु पऱ्यो त्यो कमेन्टलाई। तर चिलपिलमा चाहिँ मलाई एकदम जान मन छ त्यो चाहिँ,
किनकि त्योमा रियल टक पनि हुन्छ। मैले पनि हेरिरहेको हुन्छु। अनि दुइटै दाइ फन्नी भए पनि they know के कहाँनिर फन्नी हुने, कहाँनिर लाइक मेच्योर टक गर्ने, they talk serious पनि अनि मिलाएर गर्छ क्या त्यो, अरू जस्तो डेन्जर सिरियस भएर यो कुरा खतरै हो यो कुरा, फेरि कोही फेरि हाँसेको हाँसे होइन छ नि, हाँसेको हाँसे जे कुरा नि हाँसिदिने। तर चिलपिलको दाईहरू होइन, दाईहरू नै होला, हामीभन्दा ठुल्ठुलो हो होइन, दाईहरू चाहिँ लाइक एकदमै के मेच्योर हुने ठाउँमा डेन्जर मेच्योर अनि कस्तो सार्कास्टिक वेमा मिठो जोक हानिदिने क्या। अनि मैले पनि तपाईँले भनेर हेरेको नि त।
मैले त्यो अरूहरूको पोडकास्ट मैले त्यो अर्को छ कि एउटा जिम गर्ने अस्ति भर्खर हेरेको थिएँ, त्यसको झन् कहिले नै हेर्दैन, तर अस्ति चाहिँ मैले फुल हेरिदिएँ कि 2.5 घन्टा कि 3 घन्टा समथिङको छ होइन, उनीहरू दुई त आएर हेरेको हो क्या मैले त्यो पोडकास्ट।
चिलपिलको दाईहरू नाम थाहा छ?
एक वर्ष अगाडि हालेको थियो।
नाम त मलाई पनि थाहा छैन।
एउटाको क्षितिज के हो, एउटाको नाम चाहिँ के छ यार, नाम चाहिँ थाहा छैन सरी त्यसको लागि है।
क्षितिज हो क्या,
तर दामी छ दुइटै, ठोप्रा चाहिँ मैले मजाले चिन्छु, बन्दीपुरमा होटल छ अरे, मैले दह्रो सुनिरहेको हुन्छु होइन। कुनै दिन बन्दीपुर गयो भने एकताल च्याक्कै एउटा कफी खानु भने जानु पर्ला।
अनि दाईहरूले यो भिडियो हेर्नु भएन प्लिज हाम्रो म दाईलाई एकचोटि
केटाहरूले पनि टक्क हानिदिनु पर्यो,
चिलपिलमा गएर म दाई चाहियो भनेर हान्नु पर्यो होइन।
I am very excited.
दाई चाहिँ लाइक मनबाटै एउटा यही नै उस हो जुनमा चाहिँ दाईलाई जानु मन छ।
हो मलाई एकदम जानु मन छ र मैले फलो पनि गरिरहेको हुन्छु। त्यही पोडकास्ट मात्र होला कि मैले सुन्नु त अरू नेपालीहरूको पनि सुन्छु, जस्तै हाम्रो राजेश हमाल छ नि त, दामी मजा आउँछ कि कुरा सुन्नु कि त्यस्तो त्यस्तो मान्छेको, त्यस्तो त्यस्तो मान्छेको।
अस्ति भनेको थियो नि त्यसले, त्यो राजेश हमाल दाईले के अरे त्यो पहिलो जमानामा स्विमिङ पुल
20 रुपियाँ लिएर, तर दामी भनेछ के हामीले पहिलाको राम्रो राम्रो कुराहरू मात्रै याद गर्छौँ भन्छ नि। जस्तै अब 10वटा हो कि 5वटा नेपालीको बाटो काटे हेऱ्यो भने 2-3वटाको खुट्टामा चप्पलै हुन्न यताउता के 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 भन्थ्यो नि त, दामी भन्थ्यो।
3जना भन्थ्यो, 3जनाकोमा छ एकजनाकोमा चाहिँ खाली खुट्टा हुन्थ्यो भन्नु
त्यस्तै के भन्थ्यो, हरै थियो। राजेश हमाल हाम्रो सुपरस्टार राजेश दाई।
कति जोकहरू आउँथे हमाल दाईको यो त्यो हेन तेन,
रजनीकान्तसँग नि कम्पेयर हान्थ्यो, सही। अनि यस्तो के, अनि अर्को कुरा के भाइलाई, अनि युट्युब गर्दाखेरि कतिको सपोर्ट पाएको थियो नि जस्तो स्टार्टिङ फेजमा र अहिलेसम्म के?
सपोर्ट चाहिँ राम्रै नै आइरहेको छ अहिले। भन्न पर्दा एउटा दाई होला I guess, Suraj Gurung भन्ने है, यहीँबाट सर्ट आउट दिन्छु किनकि दाईले I think म दाई पनि हेर्छ, जहिले फर्स्ट भिडियो फर्स्ट कमेन्ट हुन्छ त्यो दाईको होइन, अनि यत्रो ठुल्ठुलो कमेन्ट हुन्छ क्या, पढ्न पनि खुसी लाग्छ होइन। अनि अहिलेसम्म चाहिँ एकदम राम्रो रेस्पोन्स छ, मैले एक्सपेक्टेड गरेको भन्दा धेरै छ। प्लस म अहिले अलिकति फुटसलहरूमा नि हिँडेर होला होइन, लोकलहरूले पनि अलिकति चिन्यो नि त, स्निकर भल्टको टिम आउँछ अनि युट्युबमा एउटाको मुखबाट अर्कोले सुन्छ अनि युट्युबमा भिडियो हाल्नुहुन्छ भनेर त्यसले पनि होला। प्लस अब तपाईँहरू पनि देखिरहेको हुन्छ नि त, अनि अनि त्यस्तो कुराहरूले पनि होला जस्तो लाग्छ मलाई है। तर अब दिइरहेको छु कन्टेन्ट सक्दो होइन, अब हेरौँ के हुन्छ। अब बिस्तारै चाहिँ जुत्ताहरूकै धेरै हाल्ने विचार गरेको छु।
अनि कतिको नेगेटिभ आयो त?
नेगेटिभ अस्ति एकचोटि आएको थियो, त्यो चाहिँ मेरो माथि थिएन, त्यो चाहिँ एउटा भाइले पेनल्टी मिस गरेको थियो, यस्तो जोत प्लेयरलाई हाल्ने भनेर के दिएको थियो।
ए
अनि मैले चाहिँ बोल्दैन सोचेको थिएँ क्या, ए इग्नोर हानिदिनु सोचेँ, तर मलाई फेरि मनमा कस्तो खसपस भयो क्या, त्यो चिन्दै नचिन्ने मान्छेले मेरो सबभन्दा बेस्ट प्लेयर भाइलाई त्यस्तो भनिदिने भनेर। अनि मैले सिधै कमेन्ट हानिदिएँ होइन, जेसुकै सोचोस्, अनि यसरी एउटा गेमले जज गर्ने होइन भाइ, अनि त्यहाँदेखि दिँदै थिएँ क्या मैले, अनि त्यो हाम्रो बेस्ट प्लेयर होइन त। अनि उसले चाहिँ फेरि रिप्लाई पनि दिएको थिएँ क्या, यो पेनल्टी उस हान्यो त्यही भएर मैले चाहिँ त्यस्तो भनिदिएको भनेर भनेको थियो होइन। अब सकेसम्म नेगेटिभ कमेन्टहरूलाई
अनि त्यो चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो कमेन्ट मैले पढेँ होइन, तैँले भनेअनुसार र त्यो मान्छेको पोइन्ट अफ भ्यूमा के उसले चाहिँ तेरो टिमलाई एकदम सपोर्ट गरेको अनि रिस उठेको क्या, हिटमा आएको क्या त्यतिखेर, सपोर्ट त गरे हो, अझ गोल हानेपछि जित्यो नि त यसको भल्यो भने त्यो फिलिङ आएर हानेको होला जस्तो लाग्यो है मलाई चाहिँ के।
त्यसले त्यो भाइ नै होला होइन, उसले चाहिँ राम्रो अब जस्तो तपाईँले भन्यो नि त, मेरो सपोर्ट लिएर ए यसले गर्दा हारियो भन्न खोजेको हो होइन।
राम्रो मलाई त्यस्तो लाग्यो।
तर यस्तो हो कि अब त्यो भाइले देखे कि देखेन जसलाई उसले कमेन्ट हानेको, तर नराम्रो लाग्न सक्छ होइन।
त्यो त लाग्छ।
मलाई त बालै भएन होइन, मलाई जेसुकै भन मलाई पनि
तर कमेन्ट सेक्सनको कमेन्ट पढेर त्यो मैले सबैको पढ्छु होइन, नभए म रिप्लाई चाहिँ आजकल गर्नै भ्याउँदैन, त्यो भएर गर्थेन होइन। पहिला मैले एभ्री इच एन्ड एभ्रीको गर्थेँ कि त्यतिखेर टाइम पनि हुन्थ्यो, के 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 क्याफे पनि थिएन, भिडियो नि कम थियो, रेन्टल पनि गर्थेन होइन।
फेरि भिडियो पनि त कम थियो नि त त्यति बेला त पहिला त।
अहिले लास्टै बिजी भएर हो एकदमै सुत्ने बाहेक फुर्सदै हुँदैन क्या।
तर पढ्न चाहिँ पढिरहेको हुन्छ, मैले पनि देखिरहेको हुन्छु दाइले स्टुडियोमा, युट्युब स्टुडियोमा हेरिरहेको हुन्छ।
हेर्छु मैले सबैको।
अब कुनै इम्पोर्टेन्ट लाग्यो भने चाहिँ रिप्लाई आउला होइन। तर त्यही हो, बिस्तारै गएपछि सबै त्यही हो क्या। अब अहिले मैले सबै कमेन्ट रिप्लाई दिन्छु क्या, किनकि खुसी लाग्छ नि त, अलिअलि आउँछ खुसी लाग्छ, दुई तिनवटा एउटा भिडियोमा दुई तिनवटा बल्ल कमेन्ट हुन्छ, खुसी लाग्छ।
हो
तपाईँले पनि दिन्थ्यो होला पहिला पहिला होइन।
ए भाइ मेरो हेर्नु सबैमा दिन्थेँ मैले रिप्लाई।
तर पछि त जोसुकै होस् के, तिम्रै दाजुभाइ किन नहोस्, भोलि गएर ऊ पपुलर भयो भने उसले टाइमै पाउन्न क्या त्यो रिप्लाई दिने। अनि सबैको रिप्लाई दिएर बस्ने उसै हुन्न क्या। ठुलो भयो होला सोध्छ होला तिमीहरूले, ए ठुलो पल्टेको उस रिप्लाई नदिने हेन तेन, तर त्यो साध्य नै हुन्न क्या, त्यो इम्पोसिबल कुरा नै हो क्या।
हुन्न हुन्न।
I don't think so त्यो वर्ल्डमै कोही छ होला त्यसको त्यति धेरै कमेन्ट आएर रिप्लाई गर्दै बस्ने, या त छुट्टै मान्छे हायर गरेको छुट्टै छ होइन। त्यो चाहिँ तिमीले रियल मान्छेको कमेन्ट पाएको छैनौ, धेरै नरमाऊ होइन।
त्यो रियल मान्छे होइन, त्यो
तर गाह्रो छ क्या त्यो सोच्दा चाहिँ तिमीहरूले ए यति कमेन्ट गरेर नि बालै दिन्न दाइले हेन तेन भन्छ होला, तर
गाह्रो छ है त्यो। मैले सबको पढिरहेको छु, फर्स्ट कमेन्ट यताउता भनेर हान्छ, आज त सेकेन्ड भयो भनेर हान्छ, कोहीले गाली पनि हान्छ, कोहीले राम्रो हान्छ होइन।
पढ्न चाहिँ पढिरहन्छ।
तर नेगेटिभ मान्छेहरूको चाहिँ मैले झनै टोटल्ली उसै गर्दिनँ कि, जति नै माछे क्याफे मारिदिन्छु भनेर मैले रिप्लाई गर्दिनँ कि, जस्तै जेसुकै भने नि गर्दैन। कहिले कहिले चाहिँ हार्डली आजकल चाहिँ कुनै कुनै चाहिँ एकदमै कस्तो लाग्छ कि, अनि रिप्लाई गर्छु, पिन गरिदिन्छु। तर हार्डली छ त्यस्तो त 100मा एउटै होला, 200-300मा एउटा होला त्यस्तो आउने चाहिँ। क्या राम्रो लाग्छ क्या कुनै कुनै कमेन्ट चाहिँ ओ my God जस्तो हुन्छ। यस ठिक छ। अस्ति जस्तै मैले लास्ट टाइम कमेन्ट फर्काएको भनेको चाहिँ मलाई अदीप भन्थ्यो नि त त्यो बहिनी, त्यसकोमा हो कि क्या, मैले पिन हो कि के गरेको लास्ट टाइम चाहिँ, यतै बिर्सेर हो कि के भनेर भन्थेँ कि, त्यसमा चाहिँ मैले गरेको थिएँ कि।
के त्यो बहिनीले कमेन्ट गरेको?
हो त्यसमा चाहिँ मैले लास्ट टाइम सम्झेको चाहिँ त्यो हो।
त्यो उता जाने होला पामेतिर। त्यो त टिकटकमा नि भाइरल गएको क्या त्यो भाग त।
हो र खै के छ, तर यस्तो छ भाइ यार, मैले चाहिँ पर्सनल्ली मेरो उस के अब अरूकोमा के भयो थाहा भएन होइन। जस्तै हामी यो युट्युबमा ग्रो गर्दै गर्छौँ नि, तर ढाँटे होइन होइन, मलाई सपोर्ट चाहिँ धेरैले गर्यो होइन, धेरै साथीभाइ होइन, दाइ यताउताले गर्यो, र बिस्तारै अलिकति उस हुँदै गएपछि जोइलस जस्तो लाग्छ क्या, जोइलस हुने के, मुखमा भन्न नसक्ने तर कस्तो रियाक्सन पहिला जस्तो के त्यो क्या।
के जस्तो रे हुन्छ, मलाई पनि त्यस्तो कुराहरू फिल भएको छ होइन। म त्यस्तो हिट त भएको छैन, तर लाइक युट्युबमा नभए पनि अरू कुराहरूले चाहिँ अब जस्तो मेरो टिमहरू जित्यो नि त अहिले, अनि अब त्यो कुराले पनि अब त्यो छुट्टै छ, तपाईँलाई त्यो कुराहरू थाहा छ होइन, यो त्यो कुरा नगरौँ यहाँ, तर जलस चाहिँ मान्छे हुँदो रहेछ तपाईँ अगाडि बढेको देख्दा, जो पनि होस् क्या, त्यस्तो खुट्टा तान्ने धेरै हुँदो रहेछ क्या।
ए हुँदो रहेछ कि, म आफ्नै साथीभाइहरू कि ल म त साइको हुन्छ यार,
कतै कतैबाट त थाहा पाइहाल्छ नि त।
पाइहाल्छ नि यार, मान्छेको रियाक्सन नै थाहा हुन्छ यार।
त्यो चाहिँ हुँदो रहेछ, अब के भन्नु
अन्त म नि हुन्छु नहुने होइन। होइन तर म हार्डली हुन्छु क्या।
भएर तिनीहरूकै घाटा हो क्या दाइ, तिनीहरूले आफैलाई उस गर्न सक्दैन क्या, बरु सिक्ने होइन, कोही मान्छे माथि बढिरहेको छ भने उसँग सिक्ने, उसले के के गरिरहेको छ त्योबाट पोजिटिभ कुराहरू लिने क्या। ए, यो कसरी माथि पुग्यो भनेर रिस गर्दै भने तिमी कहिले पनि माथि बढ्न सक्दैन। हेर, जोसुकै होस् होइन, तिमी कहिले माथि बढ्न सक्दैन। त्यो मान्छे कसरी पुगिरहेछ त्यो कुराहरू उसँग सिक्ने खोज्ने या हुन्छ नि, उसँगै नभए पनि लाइक केही उसले ट्राई गर्ने आफै उस गर्न, तर अरूको कुरा हेरेर जलस हुँदै बस्यो भने तिमी तलको तलै हुन्छ। यति कुरा चाहिँ हो है।
लास्टै धेरै भेटेछु। स्टिल पनि मान्छेहरूले भेट्छ होइन, कहिले काहीँ भेट्छ मैले।
यस्तो हो कि आफू कहिले
पहिला जस्तो उस हुँदैन के, जस्तै हुन्छ नि त अलिकति। म त्यस्तो रियाक्ट गरे जस्तो लाग्दैन कि कोही अब आफ्नो पुरानो साथीहरू हुन्छ, भाइहरू हुन्छ,
तपाईँ र मेरो अलिकति कस्तो छ भने कति कुराहरू मेच्योर छ नि त, के अरे सेम छ नि त, हामीले प्याच प्याच भनिदिन्छ नि त केही कुराहरूमा। अब हाम्रो चाहिँ मन त्यस्तो हुन्न क्या, तर हामीले बोली नै त्यस्तो छ नि त, हाम्रो स्ट्रेट छ नि त, ओइ यो गर्दै भन्छ नि त, अनि ओइ भाइ भन्छ सिधै उस गर्नु, त्यस्तो कुरा कोही कोहीले चाहिँ अलिकति इन्डाइरेक्ट वेमा लिँदो रहेछ क्या। अब
हिट खायो, ए यो चल्फल हाने जस्तो सोच्दो रहेछ।
चल्फल हान्यो अनि यस्तो यस्तो सोच्दो रहेछ होइन। अनि त्यही कुरालेहरू पनि अलिकति उस हुँदो रहेछ। अब बरु सिधै आएर भन होइन, दाइ यस्तो नबोलाउनु, मलाई अलिकति प्याच लाए जस्तो लाग्यो भनेर राम्रोसँग, किनकि यस्तो हो कि हामीले नचिनेकोलाई त ओइ तँ यता आइज भन्दैन नि त, त्यो एकदमै क्लोज भएकोलाई त अब तपाईँले मलाई जे भने पनि भयो, मैले तपाईँलाई जस्तो जे भने पनि थाहा नि त, हामी त अब चिन्यो बुझ्छ नि त उसको कस्तो छ बोली, के छ, उसले कसरी भनेको हो, त्यस्तो चाहिँ हुन पऱ्यो। तिमीहरू चिन्दैन चिन्नेलाई त हामीले त्यसो कहिले पनि भन्दैन, यसो बाटो हिँड्दा ओइ तँ यता आइज त भनेर कहिले पनि भन्दैन। त्यो चिनेको भाइहरूलाई हो। अब उनीहरूले चाहिँ कस्तो यो उमेरमा चाहिँ के सोच्छ, ए योले मलाई यस्तो कसरी भन्यो के अचानक के, त्यो कति टाइम चाहिँ माइन्ड गर्दैन, कति बेला चाहिँ उनीहरूको दिमागमा के घुम्दो रहेछ नि त्यो कुरा सम्झेर ए योले मलाई कसरी भन्यो भनेर चाहिँ सोच्दो रहेछ क्या। हामी अब मेच्योर भइसक्यो, हामीलाई बाल लाग्दैन है अब, तर भाइहरू चाहिँ त्यस्तो सोच्दो रहेछ।
त्यस्तो सोच्नु भएन, यो चाहिँ यो त सोच्नु भएन भन्दा नि उमेरको दोष हो,
उमेर नै हो। हाम्रो उमेरमा हामी पनि त्यस्तै थियो होला है।
होला, थियो थियो, अफकोर्स थियो। त्यही हो, तर युट्युब चाहिँ एकदम बेस्ट प्लेटफर्म भन्छ नेपालीहरूको लागि चाहिँ।
अरू अरू ठाउँमा पनि गाह्रो छ होइन। अब हामीले लास्ट जोडकास्टमा त डेन्जरै पेले थियो, विदेश नजाऊ हेन तेन होइन, नेपालमा केही गर। अब नेपालमा गर्नु त गर्ने हो होइन, त्यतिखेर हामीले डेन्जरै ज्ञान दिएको थियो नि त जोसेर नेपालमा बस्छ किन हामी दुईजना बाहिर गएर आएको, दाइ पनि अब तिमीलाई थाहा छ बाहिर गएर आएको, म पनि बाहिर गएर आएको। तर हाम्रो एक्सपिरियन्सको हिसाबले अब आफ्नै आफ्नै पर्सनल इस्युजहरूले गर्दा हामी आयो ब्याक टु नेपाल। तर विदेश भनेको एउटा मलाई चाहिँ के लाग्छ अहिले चाहिँ एउटा दलदल जस्तो हो जस्तो लाग्छ क्या। जति गयो तिमी त्यता त्यति नै बसेको बसै बसेको बसै, तिमी आउन पनि जान सजिलो छ क्या, तिमी जान सजिलो छ, आउन एकदमै गाह्रो छ। नेपाल फर्केर आएर के गर्छु भन्नेहरू भने विदेश जाने भन्दा पनि धेरै स्ट्रङ मान्छेहरू हो जस्तो लाग्छ कि मलाई। हामी त अब आफ्नो पर्सनल इस्युजले आएन, हामी एकदमै स्ट्रङ हो भन्न खोजेको होइन।
स्ट्रङ भन्दा नि हाम्रो चाहिँ अलिकति बिग साउट आउट त हाम्रो आमा बाबाले गर्दा आएको क्या।
मेन त
म्याक्सिममको चाहिँ आमा बाउले फ्यामिलीकै प्रब्लमले गर्दा
फ्यामिलीकै प्रेसरले आउन सक्दैन, तर हाम्रो चाहिँ अब सपोर्टिभ भयो होइन, आइज छोरा होइन, जे गरे पनि गरौँला, हामी छौँ नि भन्ने जोस दियो होइन।
सपोर्टिभ भयो, बाल छैन,
अब कोहीको बाबा आमाले हेर्दैछ भने धेरै प्रेसर नदिउँ छोराहरूलाई होइन।
साइको हुन्छ मलाई त तेरिका।
मैले देखेको छु, अब हामीले पनि देखेछ नि त विदेशमा कस्तो कस्तो लतमा पर्छ केटाहरू, किनभने काम गरेछ, कलेज फिस तिरेछ, घरमा पनि पैसा पठाउन परेछ, छैन पैसा होइन, यता माग्न परेछ, के गर्नु त?
छैन पैसा, त्यही माथि त्यो बेटिङ सेटिङमा फस्छ, क्यासिनो स्यासिनो पोकर सोकर हान्न थाल्छ होइन। ओ my God, अझै त्यही माथि
किन त्यो सबै आउने भनेको प्रेसरले हो क्या, घरको फ्यामिली प्रेसरले हुन्छ, तर त्यति साह्रो नदिउँ होला होइन। कोही कोही त अति नै हुन्छ क्या।
नदिनु,
मैले एउटा के श्रेष्ठ नाम थियो यार त्यो दोस्त, साइको भयो कि दाइ, फ्यामिली प्रेसरले साइको भएको, अहिले त्यो युएसमै छ होला, तर क्लासमा के उसमै गइदिने क्या, साइकल लिएरै क्लासमा छिर्दिने, अनि त्यो डेन जस्तो हुन्छ नि उहाँको के हो भन्थ्यो क्या युनिभर्सिटीको, त्यसको चेयरमा गएर बसिदिने, कफी सफी खाइदिने चिलमा, अनि तल जाङ्गे माथि चाहिँ कोट लगाएर ट्राफिकमा गएर हिँडिदिने, त्यस्तो गर्ने क्या, साइकै भइगयो क्या, फ्यामिली प्रेसरले हो।
फ्यामिली प्रेसरले गर्दा।
पाकिस्तानको फोटो के अरे फ्ल्याग समातेर युनिभर्सिटीको अगाडि उभिदिने, त्यस्तो त्यस्तो गर्छ नेपाली।
यो नेपाली हो कि पाकिस्तानको झन्डा?
अनि कहिले ब्याङ्क अफ अमेरिका थियो होइन, ब्याङ्क अफ अमेरिका गएर अगाडि गएर मास्क लगाएर बन्दुक जस्तो लिएर पैसा लुटे जस्तो गरेर फोटो हालिदिने फेसबुकमा, त्यस्तो त्यस्तो गर्थ्यो। त्यो फ्यामिली प्रेसरले त्यस्तो त्यस्तो प्रब्लमहरू हुन्छ। अनि विदेश जाने भन्दा पहिला चाहिँ एकदमै माइन्डसेट गरेर जाऊ होइन, जोसुकै गए पनि।
बिग एक्सपेक्टेसन चाहिँ जिरो, अनि प्लस मेन त अब मेरो यो छ त्यो छ भनेर चाहिँ नसोचे नै हुन्छ होला।
गाह्रै हुन्छ।
आफ्नै मामा दाइ भाइ दिदी बहिनी यताउता होला, उनीहरूलाई नि तनावै छ के,
तनाव त तनावै हुन्छ सबैलाई।
तनावै हुन्छ, जिरो एक्सपेक्टेसन राखे हुन्छ।
अनि पढ्न जानेहरू अब यस्तो हो, पढ्न कोही पनि जान्न, भन्नै पर्दा।
पढ्नु कोही जानु।
अब या त तिमीहरू के भन्छ ठुलै नेताको होइन त्यस्तोको छोराछोरी हुन पर्यो, you know. अब बोस्टन के अरे हार्वर्डमा गएको थियो नि त श्रृङ्खला खतिवडा, अनि त्यो उसको अहिले बिहा गरेको केटा पनि
करोडमा एउटा दुईटा होला। पढ्न जाने।
त्यस्तोहरू जाने अनि आउने नेपालमा के गर्ने, किनकि उनीहरूको ब्याकग्राउन्ड छ, उनीहरू पैसा छ। हामी सबै एउटा मिडल क्लास फ्यामिली जाने भनेको पैसा कमाउनलाई नै हो। सो मेन चाहिँ कसरी उहाँ गएर सेटल भएर, सेटल हुनुभन्दा नि कसरी पैसा या त पेपर बन्नु पऱ्यो या त पैसा डेन्जर छाप्नु पऱ्यो क्या। यो दुइटामा चाहिँ एउटा चाहिँ जसरी पनि गर्नै पर्छ केटा हो। या त गएर उहाँको खैरेनी बिहा गरेर होइन कागज बनाऊ, या त घन्टा हानेको हाने गरेर डेन्जर पैसा छाप, पठाएको पठाइ गर नेपाल। यो दुइटामा चाहिँ एउटा गर है। म चाहिँ त्यही भन्छु विदेशमा गयो भने चाहिँ है।
विदेश गएर चाहिँ नेपाल आउने चाहिँ नसोचे नै हुन्छ, गाह्रै छ।
गाह्रै हुन्छ।
अनि विदेश जान्छु, नेपालमा आएर के गर्छु,
लाइफस्टाइलै फरक हुन्छ। मलाई पनि धेरै गाह्रो भएको थियो अब, तर के गर्नु, नो चोइस होइन, बस्नै पऱ्यो नेपालमा। That's why I started Sneaker Vault होइन। अब त्यही नै हो। विदेशमा चाहिँ गाह्रै हुन्छ क्या, जति वर्षको मान्छे गयो भने गाह्रै हुन्छ, जति मेच्योर मान्छे गए पनि त्यो रुल्सहरू त्यो इन्भाइरोमेन्टमा अलिक गाह्रै हुन्छ। काम पाउन भनेको बेलामा अब रुममेटहरू त्यस्तै औडा हुन्छ कसै कसैको, धेरै कुराहरू हुन्छ।
सोचे जस्तो काम हुन्न,
अब कहिले काममा पनि फेरि मालिक त्यस्तै पायो भने झन् किचकिच, घरमा आउन पनि लाग्दैन,
काम जानै मन लाग्दैन,
कहिले काम जान पनि लाग्दैन, चाहिएको बेला छुट्टी पाउन्न है। जति बिमार भयो भने जति जे भए पनि कोही हुन्न केयर गर्नलाई होइन, बालै हुन्न, सबै आफ्नो आफ्नो ठाउँमा हिँडिरहेको हुन्छ। आफ्नो बाबुआमा जस्तो चाहिँ कोहीले पनि गर्दैन।
त्यही भएर स्पेसल्ली चाहिँ यो चाहिँ युट्युब चाहिँ गर।
युट्युब चाहिँ अहिले नेपालमा पनि एकदम राम्रो प्लेटफर्म छ होइन,
राम्रो छ प्लेटफर्म, किनकि यो युट्युब चाहिँ इन्स्टेन्ट भन्दा पनि लङ रनिङमा धेरै राम्रो छ क्या।
कहिले नघट्ने कुरा हो फेरि होइन, अब बढ्दै गएपछि बढ्दै गएपछि या त तिमीले ध्वस्तै के के काण्डै गर्यो भने घट्ला होइन, तर झन् बढ्छ क्या त्यस्तो काण्ड साण्ड गऱ्यो भने झन् बढ्छ।
आफूले
सो मेरो हिसाबमा युट्युबको, किनकि त्यो पहिलाको भिडियोहरू पनि त हेरिरहेको हुन्छ नि त, अनि एकैचोटि अब पैसा let it be money होइन या फेम होइन, फेम पनि अब चिनिरहेको हुन्छ मान्छेहरूले होइन, भोलि कतै गयो भने ए यो त यसो यस्तो होइन भनेर अलिकति राम्रोसँग ट्रिट गर्छ होइन, त्यस्तो भइरहेको छ। अनि त्यही पैसा पनि छ, अब
फेम पनि छ,
फेम पनि छ, दुइटै छ भनौँ न।
त्यही भएर कसैले युट्युब चाहिँ मेमोरीको लागि हो भने चाहिँ त्यो चाहिँ चुतियै बनाउन भन्ने सोचे हुन्छ हो क्या, कसम के भाइ, म त त्यही लाग्छ क्या। सुरुमा चाहिँ जसले पनि त्यही भन्ने हो, किनकि लजाएर भन्ने हो क्या, ठ्याक्क भन्न सक्दैन नि त, किनकि सुरुमा त कसैले चिनेको हुँदैन।
त्यही माथि आउँदै पनि आइराखेको हुन्न नि त केही, अनि उसलाई पनि त्यही ल ठिक छ पैसा, या त गिभअपै गर्छ या त ल ठिकै छ मेमोरीको लागि भन्ने पनि बस्छ भन्ने हुन्छ, किनकि अब पैसा पनि आइरहेको हुन्न, भ्युज पनि आइराखेन, न कोहीले चिने है,
त्यो त तनावै हुन्छ। अरूभन्दा नि म चाहिँ स्पेसली यो एसएलसी दिने बित्तिकै चाहिँ युट्युब जसले नि स्टार्ट गरे हुन्छ कि, जस्तै हाम्रो जस एभ्री वानको इन्स्टाग्राम फेसबुक हुन्छ नि त, म्याक्सिमम् मान्छेको, जस्तै हरेकजनाको हुन्छ नि त, 7-8 क्लासबाटै गरिरहेको हुन्छ होइन, जति चाँडो गर्न सक्छौ गर के, किनकि यो भनेको फ्री हो, इन वे फ्री हो नि त, अनि जे हो त्यही हाल्दै हुन्छ कि, कि तिमीहरूलाई होइन अलि राम्रै हाल्छु कन्टेन्टै बनाएर हाल्छु भनेर हाले नै हुन्छ।
पैसा लाग्दैन। किनकि सबैले भ्लगिङ गर्न गाह्रै हुन्छ होइन, कति डान्स गर्छ होइन, कतिले अब साइकल कुदाउँछ होइन, कतिले कभर सङहरू गाउँछ, हालिदियो के जे छ हालिदियो हालिदियो, तिम्रो कन्फिडेन्स पनि बढ्छ भोलि तिमी राम्रो।
गाउँछ, साइकल कुदाउँछ,
अब भनौँ न कति केटाहरू हामीले पनि देख्छौँ नि त, यहाँ पछाडि आएर गाइरहेको हुन्छ, राम्रै हुन्छ स्वर, तर उनीहरूलाई कन्फिडेन्स छैन नि त। भ्लग उसमा हाल न चिन्छ, आज एकजना ए दाईको भिडियो एउटा न एउटा त भाइरल हुन्छ नि त। त्यो भाइ आउँछ नि यहाँ बुलेट लिएर ब्राउन कलरको,
ए निकिम भाइ,
त्यो भाइ पनि त टिकटकमा त भाइरल रहेछ नि त, गाना साना गाउने, मलाई थाहा थिएन के, मलाई जीवन भाइले यो दाइ त भाइरल हो नि, को भनेर त यो गाना गाइरहेको नि, यताबाट सुनिरहेको थिएँ कि, अनि मिठो दिइरहेको थिएँ कि, अनि को भनेर त गएर हेरेको त त्यो भाइ रहेछ होइन। अनि पछि इन्स्टामा पनि ए के अरे टिकटकमा पनि हेरेँ, भाइरलै भएको रहेछ, कति हो के 60 कि कति हो के लाइक्स थियो के, अनि भाइरल नै भएको रहेछ। अनि त्यस्तो त्यस्तो गर होइन। अनि युट्युब बनायो भने टिकटकमा पनि हालिराखेको भए अलि आउँदो रहेछ। पहिला तपाईँले पनि हाल्थ्यो नि त, सानो सानो क्लिपहरू हाल्थ्यो नि त, अनि जति सक्दो फ्लो गराउने क्या उसहरूलाई।
म चाहिँ अनि तर त्यो स्टार्ट गर्दा चाहिँ सकेसम्म चाहिँ कसैको सपोर्ट चाहिँ नमाग हुन्छ भन्छु, मेरो रिकमेन्डेसन चाहिँ के, किनकि तिमीहरू के हुन्छ भने चाहिँ भोलि गएर इनकेस भाइरल या फेमस यताउता भन्यो भने चाहिँ भन्ने बाटो हुन्छ क्या, यसले गर्दा हामीले यस्तो गर्थ्यो सुनाउँछ क्या धेरैले क्या।
यसले गर्दा भएको,
मेरो तर सपोर्ट चाहिँ मलाई धेरैले गरे नगरेको भन्दैन, तर कोही कोही मुजीहरू छ सुनाउँदैन कि यस्तो हामीलाई। मैले तर जिन्दगीमा कोही मुजीलाई चाहिँ भने जस्तो लागेको छैन है, मैले ढाँटेँ होइन क्या। ए यो गर्दै त्यो गर्दै, त्यही भएर पनि म अलिकति त्यो कुराहरू चाहिँ ढुक्क छु क्या। अनि तिमीहरू पनि ढुक्क हुनु पऱ्यो क्या। भोलि गएर अर्काको कानबाट सुन्न झ्याउ लाग्छ कि केटा त्यस्तो कुराहरू क्या, होइन त नि। ए सुनाउँछ मुजीहरू यार, रिस उठ्छ यार म त यार कसम यार। यो फ्यामिली स्यामिली लास्ट टाइम कुरा भएको थियो नि एउटा मुजी को बाहिरबाट घर कम्प्लेन गऱ्यो भने त्यो मुजी को त मैले कुन देशको नि बिर्सेँ यार, त्यो माचिसको गोल।
स्विजरल्यान्ड भनेको कि?
खै छोड्दै नाम नजिक झ्याउ।
त्यो कुरा सर्ट आउट भइसक्यो होइन?
सर्ट आउट भइसक्यो।
त्यतिखेर चाहिँ यो लास्ट भिडियो बनाउन चाहिँ अलिकति माहौल त्यही थियो, त्यही भएर त्यो कुरा निस्केको थियो।
हिटमा थियो,
अहिले चाहिँ बोल्न मनै लागेन।
अहिले त भाइ ढाँटे होइन, म जति नै टेन्सन भयो भने होइन बाल दिइदिन्छु क्या,
त्यही गर्न पर्ने रहेछ क्या।
बाल दिइदिन्छु कसम, जस्तो नै टेन्सन भयो भने बाल दिइदिन्छु कि कसम ढाँटे होइन। अहिले झन् डेन्जर बाल दिइदिन्छु कि, किनकि मैले राति राति रिल्सहरू हेर्छु, हरिभरि मोटिभेसनहरू आउँछ क्या। एउटा चाहिँ हरिप लागेको क्या, त्यहाँबाट मैले त्यो चाहिँ एकदम आफूले आफूमै उस इम्प्लिमेन्ट गरिरहेको छु क्या।
आफूले इम्प्लिमेन्ट गरेको नि।
कोही मुजीलाई प्रब्लम भयो मलाई सुनाउन आयो, मैले बाल दिन्छु क्या।
मैले पनि त्यो हिजो रिल हालेको थिएँ एउटा, best revenge is the no revenge के हो भनेर हालेको थिएँ नि त।
त्यस्तै रहेछ क्या, जति नै चुतिया भने पनि बाल दिइदिने क्या।
त्यस्तै
ए छोड्दै
झन् त्यो अरूको कुरा सोच्न थाल्यो भने झन् आफ्नै दिमाग उस हुँदो रहेछ क्या।
दिमाग साइको हुन्छ।
मैले पनि त्यही रियलाइज गरेँ कि धेरै कुराहरू मनमा खेलाइराख्ने झन् बानी पर्दो रहेछ क्या।
अलिअलि उस गरिदिन्छु मैले, नगर्ने होइन त्यो यस्तो यो गर्न त त्यो गर्न त मैले, अनि अलिकति उता गएपछि मलाई मतलब छैन क्या होइन। किन त्यो बेकार टाउको दुखाउने, आफ्नो टेन्सन आफूसँग छ, कति छ कति छ होइन, त्यो भनेर साध्य छैन। हामीले अरूलाई भनेर पनि त्यसले फिक्स गर्न सक्दैन होइन।
सक्दैन।
त्यस्तै कि जस्तो लास्ट टाइम मेरो मोनिटाइजेसन गायब भएको थियो होइन, अनि एउटा मान्छे थियो क्या, एकदम नजिकको मान्छे थियो, खालि सोध्या सोधे होइन के भयो के भयो के भयो के भयो माचिसको, त्यसले मेरो फिक्स गर्नै सक्दैन त्यो कुरा यार, मैले किन भन्ने यार, चाटे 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 क्या। अनि 3 महिना पछि फिक्स भयो, आफै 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 युज गरे क्या दिमाग। मैले दुनियाँलाई सोधेँ त्यतिखेर, सोध्न चाहिँ नसोधे होइन, अलिकति युट्युब गरिराख्नेहरूलाई होइन, किनकि तिनीहरूलाई थाहा हुनसक्छ भनेर उनीहरूलाई पनि थाहा नरहेछ।
उनीहरूको पनि प्रब्लम भयो कि।
मैले लास्टमा आफै डिस्कभर गरेँ त्यो कुरा चाहिँ होइन, जुन चाहिँ मलाई थाहा केटा यो मोनिटाइजेसन केही भयो भने सोध्न केटा होइन, त्यो चाहिँ त्यो कारण हो भने चाहिँ एकदम डेन्जर छ फेरि त्यो कारण भाइ यार। ए माचिसको यार, वान मिस्टेक भयो भने फेरि 32 डेजसम्म
फेरि अप्लाई गर्नु पाउनु।
एप्लाई गर्नु पाउँदैन क्या। दुईचोटि त्यस्तो भयो, लास्टचोटि चाहिँ यो हुनसक्छ है भनेर ट्राई गरेको भयो क्या ठ्याक्क, अनि हो होइन। अहिले चाहिँ अनि खुसी छु, मेरो लगभग 2-3 लाख चाहिँ त्यो 3 महिनाको अन्तरमा उस भयो, गायब भयो।
गायब भयो।
तर 2-3 महिनाको अन्तरमा पनि उस एकदम राम्रो कुरा भयो क्या।
के?
जस्तै मेरो इलेक्ट्रा बिक्यो नि त, त्यतिखेर मोनिटाइजेसन थिएन नि त, त्यसले हल्का उस गराइदियो कि मलाई, के भन्छ अरे ऊर्जा के भित्र के हल्का के भन्छ अरे त्यो, के भन्छ अरे त्यसलाई, डुबिरहेको डुब्छ नि त के अरे हल्का के भन्छ त्यसलाई, ब्यालेन्समा ल्याइदियो क्या। वात्त तल थियो त्यसले ठ्याक्क ब्यालेन्समा ल्याइदियो नि त। र
होइन, जे भए पनि त्यो आउने पैसै थियो नि त, फेरि यत्तिकै त्यो त यत्तिकै गायब भयो नि त, टाइम वेस्ट भयो नि त।
आउनु पैसा त्यो चाहिँ अब सोच्दैन के गर्नु त, अब त्यो त जस्तै अनि CR7 हो र पनि उस भएछ त यार,
भइगयो अब त्यो ह्याक भएको के के भएको त्यसको?
त्यो के भन्छ अरे यार, त्यो एकाउन्टै उस भएर रहेछ, मैले हिजो देखेको थिएँ कि
के डिसेबल भएको?
उड्यो क्या च्यानलै,
अनि फेरि लाइभ हालिरहेको थियो त।
नयाँ च्यानलबाट रहेछ।
ए के भएछ त नि?
खोइ त्यो त त्यो बिटकोइन सिटकोइनको बारेमा बोलिरहेछ त्यो हो कि त्यो के समथिङ त्यस्तो, मलाई पनि डिटेलली थाहा छैन। त्यसको त्यस्तो कि त्यो सेन्सिटिभ हुँदो रहेछ नि त त्यस्तो कुराहरू त।
अब नेपालमा त अब जे कुरा पनि त्यस्तै भनिदिने क्या। अब बाहिर होइन, प्रिमियर लिग हुन्छ, ठुल्ठुलो कुरा हुन्छ होइन, अब नभनौँ फेरि हाम्रो त्यस्तै होला छोडिदियो।
तर फक या म त होइन, मैले हिजो हेरेँ, हिजो लाइभ पनि हेरेको थिएँ, राति आएको थिएँ होइन, कुरा गरिरहेको थिएँ कि म त हल्का उस भएको के भन्नाले कि म मेरो मोनिटाइज हुँदा त म त्यस्तो भएको थिएँ यार, त्यो उसको त 600 समथिङ थियो नि त, फक हुन्छ नि त।
ओ मलाई पनि त्यो डर लाग्छ क्या।
ए आमा, मलाई फेरि रिस उठ्ने मान्छेहरूको त्यस्तो भयो भने चाहिँ बल्ल खाइस हुन्छ है फेरि नढाकी।
होइन, ऊ त मलाई पच्छ त्यो मान्छे त होइन, त्यो सही लाग्छ, तर नराम्रो भयो।
मान्छे रियल छ नि त, उसले जे छ त्यही देखाउँछ CR7ले होइन। मलाई पनि राम्रो लाग्छ, तर मैले खासै हेर्दैन उसको। तर गुड कहिले कहिले क्लिपहरू आउँछ नि त, अनि फनी फनी क्लिपहरू आउँदा त्यो पुरै लाइभ हेरेर चाहिँ बस्दैन।
मजा आउँछ।
तर मलाई चाहिँ त्यो उसको कहिले कहिले रियाक्सनहरू फनी, अब अस्ति त्यो के अरे सपना, सपना होइन के अरे पुनः राईको गाना पनि रियाक्सन दिएको थियो नि त।
मैले हेरेन।
अनि उसले चाहिँ हल्का फनी अनि
ए हेरेको थिएँ, हेरेको थिएँ, हेरेको थिएँ।
त्योमा पनि राम्रो लाग्थ्यो। अनि त्यस्तो त्यस्तो चाहिँ हेरिरहेको हुन्छु, तर एकदम उस चाहिँ हेर्दैन। अब उसले पनि यति वर्ष दुःख गरेर त्यति घर सर ठडायो, अनि लास्टमा
त्यो दामी हो।
च्यानलले अनि डोनेसन पनि गर्छ नि त, फेरि मन छ नि त मान्छेको।
गर्छ गर्छ, मैले त सक्दिनँ।
होइन, डोनेट पनि गर्छ, त्यही भएर पनि होला कति मान्छेहरूले, किनकि उसले पब्लिकसँग लाइक जो दिएको छ नि पब्लिकले, त्यो उसले अलिकति उनीहरूलाई पनि त चाहिने बेला सपोर्ट गर्यो नि त, अनि त्यसले गर्दा पनि होला। अनि राम्रो लाग्छ मान्छे मलाई पनि।
सही छ, सही छ।
तर त्यही हो, च्यानल पाइदिए हुन्थ्यो, के भएको हो है।
बेस्ट अफ लक होइन, गेट वेल सुन भन्नुपर्छ यस्तोलाई चाहिँ, किनकि गइसकेको कुरा फिर्ता पाउनु फेरि लफडा त लफडै छ है यो। पाए राम्रो होइन, अब नपाए फेरि हुन्छ।
अब बनाउँछ।
बन्छ।
किनकि अलिक टाइम लाग्ला, तर उसले बनाउँछ फेरि।
जस्तै हाम्रो यो पवन भाइको पनि त्यस्तो भएको थियो नि त, ह्याक हो कि त्यसको त के भएको थियो, पवन घिसिङ के, ए एउटा भाइ र दुई, एउटा फुच्चे भाइ र त्यो भाइ गिटार बजाउने त्यसको पनि त्यस्तै ह्याक हो कि समथिङ के भएको थियो, अलिकति उसपछि फेरि पाएँ कि त्यसलाई ग्रो गरे यार, तर ग्रो चाहिँ भएको थियो है, राम्रै
पवन? ए त्यो गाना गाउने, त्यो हुन्छ ग्रो। एकचोटि उस गएपछि मान्छेहरूले खोज्छ नि त त्यही नामको।
प्लस सपोर्ट पनि झन् डबल गर्छ क्या।
त्यही भएर मलाई पनि डर लाग्छ कि यो पेजहरू पनि कति ब्यान हुन्छ नि त, अनि मलाई पनि डर लाग्छ कुन दिन यो अब यति बल्ल 7400 समथिङ भएछ हाम्रो फलोवर्स होइन, अब गइजान्छ कि हुन्छ नि, अब ब्लक भइगयो भने के के।
माचिस भाइ, मलाई त हिजो त उस गर्नु मन लाग्यो यार, म कहाँ गएको थिएँ यार, माथि जाँदा त मेटा भेरिफाइड गयो भने अलिकति उस हुन्छ कि क्या हो त्यस्तो लाग्यो कि, त्यही भएर सेक्योर हुन्छ कि क्या हो भने त्यो गर्नु मन लाग्यो क्या।
सेक्योर हुन्छ। अलि पछि तपाईँको फलोवर्स धेरै भएपछि फ्रीमा हुन्छ क्या।
होइन, त्यो त गाह्रै छ यार।
हुन्छ।
फ्रीमा हुन्न भाइ यार, त्यो त पे गर्नुपर्छ, एकदम वर्ल्ड रिनाउन्ड हुनुपर्छ त्यसको लागि त, त्यत्तिकै हुँदैन के, हुन्न कि त्यत्तिकै। मलाई चाहिँ देखाउन भन्दा पनि त्यो सिक्योरको लागि हिजो त्यस्तो सोच आएको थियो।
सेक्योर। खासमा अरूले चाहिँ त्यस्तो सोच्दो रहेछ देखाउनुको लागि, तर त्यसको भित्र डिटेलमा पढ्दा चाहिँ एकदम सेक्योर छ क्या, त्यो सेक्योर भेरिफाइड दिएको क्या त्यो।
सर्भिस यताउता पनि पाउँदो रहेछ के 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 के, त्यो भएर मलाई गर्न मन लागिरहेको छ।
अनि कस्टमर सर्भिस फास्ट उस पनि छ क्या।
त्यसको लागि चाहिँ म स्पोन्सरको कुरा गर्नु पऱ्यो कोही, एभ्री मन्थ हालिदिनु पऱ्यो, बल्ल म उस गर्छु भनेर क्या।
छुट्टै। त्यो
किनकि मैले त्यो भएर अहिले हालेको छैन नि त कसैको नि त्यो उसहरू चाहिँ यताउता भेपसेप यताउताको। अन्त त्यो त्यस्तै कुराले गर्दा गएको हो नि त मेरो।
अस्ति दाइको
मलाई अनि लास्ट उस हतमा।
यो पनि यो जुत्ताहरूको बेच्ने त्यस्तै भइराख्दो रहेछ क्या।
गाह्रो। गाह्रो छ नि।
त्यही भएर इनकेस हाम्रो भइगयो भने, नहोस् है, we विस कि नहोस्, हजुरले पनि त्यही विस गर्नु। इनकेस त्यस्तो भइगयो भने मलाई ट्रस्ट छ, जे होस् सबैको सबै नआए पनि 2-3 हजारजना चाहिँ विदिन
फेरि तपाईँले आउँछ।
विदिन अ विक या 2 विकमा केटाहरू आउँछ जस्तो लाग्छ खोजी खोजी। अब फिजिकल स्टोर त छँदैछ, त्यही नै हो। होपफुली let's see के हुन्छ लाइफमा।
त्यो नि सही हो।
तपाईँलाई के लाग्छ, यो लाइफ चाहिँ लाइक हार्ड वर्किङ म्याटर्स कि लक म्याटर्स कि के हो?
लक त चाहिन्छ, हार्डवर्किङ भएर मात्र हुँदैन।
होइन, कति तपाईँलाई यस्तो लाग्छ कि लक कति पर्सेन्ट चाहिन्छ, लाइक हार्डवर्क कति चाहिन्छ जस्तो?
लक त चाहिन्छ, चाहिन्छ। 50-50 हो ए, यो त कसम ढाँट्ने 50-50 हो।
मलाई चाहिँ किन किन आजभोलि चाहिँ यस्तो लाग्छ, जो लेखेको छ नि त्यो हुन्छै हुन्छ होइन।
त्यो त
फर्स्ट कुरा। मलाई चाहिँ आज 90% लकै लाग्छ है, किन किन। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, त्यो त होइन होइन होइन, 50-50 चाहिन्छ।
अब त्यो मैले अस्ति एउटा स्टोरी सुनेको थिएँ कि अब एउटा भाइ लाहोरमा लाहुरे हुनलाई डेन्जर ट्रेनिङ गर्थ्यो, जहिले यता फर्स्ट आउने रे। लास्ट दिनमा उसको पेटमा के हो भयो अरे, दुख्यो अरे क्या, दुखेको मात्रै रे, अनि आउट के। अनि त्यो झुर हुन्छ नि, त्यो बिमसिम हाल्नु पनि गाह्रो हुने, लेजी गर्ने, त्यस्तो मान्छेहरू पनि भइगएको अरे। अब कनेक्सन सनेक्सन पनि भनौँ होइन, अब त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो कुराहरू सुन्दा चाहिँ लाग्ने कि लाइक 90% चाहिँ लक नै हो, किनकि जो लेखेछ त्यो घुमिफिरी छिटो चाँडो आउँदो रहेछ क्या। अब हार्डवर्किङ पनि चाहिन्छ अब।
50-50 हो यार त्यसमा।
अब यहाँ बिस्तारमा सुतेर मेरो त किस्मत यो हुन्छ जस्तो छ भनेर पनि बसेर पनि हुन्न।
होइन, यस्तो हो। मैले चाहिँ किन 50-50 जस्तो लाग्छ भने चाहिँ, किनकि म चाहिँ दिनमा 12 घन्टा मात्र, 12 घन्टा नै होइन यार हल्लिने। म्याक्सिमम् राति बिस्तारामै हुन्छ म म्याक्सिमम् 24 आवर्समा 12 भन्दा बढी आवर्स म बिस्तारैमै हुन्छु। मेरो दिन सुरु हुन्छ 1-2 बजे, अनि त्यहाँबाट 8 बजीसम्म त हो, भ्लग गरेँ नगरे कहिले कहिले राति गर्छ। अनि कति भयो त? 1बाट सुरु गऱ्यो भने 1, 2, 3, 4, 5, 6, 7, 8 घन्टा जति त हो नि। अनि दिनको अनि त्यो कति 14 कति घन्टा हो?
7 घन्टा भयो।
दिनको 16 घन्टा त म त मा चिज केही पनि गरेको छैन। तर मैले त त्यतिमा 50% जति त गरेँ नि त काम केही। अनि लक पनि छ अलिअलि। अनि त्यही भएर अलिअलि भयो जस्तो लाग्छ। होइन, तर thank you यार, जसले मलाई माया सपोर्ट गर्दैछ होइन, मेरो यस्तो लोला जस्तो बोलीलाई पनि मन पराइदिएछ। I am really grateful for it. अनि अलिकति घमण्ड गरे जस्तो हुन्छ होला होइन, तर मलाई चाहिँ म जस्तो अरू कोही छ जस्तो चाहिँ लाग्दैन है, थियो जस्तो चाहिँ लाग्दैन। अहिले चाहिँ छ होला, धेरै नै बोल्छ होइन मान्छेहरू होइन, तर अलिकति नेचुरल सुनिनुपर्छ कि। कोही कोही त मुजी फोहोरी बोल्छु भनेर नै फोहोरी बोलिरहेको हुन्छ कि जस्तै होइन र, मैले चाहिँ अलिक मिलाएरै बोल्छु जस्तो लाग्छ।
होइन, त्यो त मिलाएर यस्तो हो कि मिलाएर बोल्नु भन्दा नि त्यो एक्ट भने त अघि मैले, अब कोहीले राम्रो बोल्न खोज्छ, अब कति भिडियो क्लिप काट्छ नि त केटाहरूले, तपाईँले त्यो गर्दैन नि त। अब अस्ति मैले ऊ सुरक्षा बहिनी होला होइन, सुरक्षा बहिनीको भ्लग पनि हेरेको थिएँ, यहाँनिर मेथलाङमा जानेलाई एउटा केटाले भ्यान्चोद हो कि के हो भनेर रहेछ क्या, मुख छाडेर रहेछ। अनि उसले कस्तो मान्छे हो भन्यो नि त। अब त्यस्तो भ्लगहरू कतिले उसले काट्न पनि सक्थ्यो नि त, कतिले काट्छ नि काट्छ, अब त्यस्तै उसको मुखबाट नि निस्केन नि त, रियाक्सन निस्केन नि त। भनेपछि ऊ जहिले पनि नबोल्ने मान्छे हो क्या। अब तपाईँ या अर्को भने तपाईँले पनि फर्काउँथ्यो नि त, हो कि होइन? तर अरूले त्यही फर्काएको कुरा काट्थ्यो के, उसको मात्रै देखाउँथ्यो, लाइक राम्रो हुनलाई के, त्यस्तो हुन्छ नि त। तर तपाईँले त त्यसले बोल्यो अनि तपाईँले पनि फर्काएको त हालिदिन्छ नि त, रियल हालिदिन्छ नि त। हो त्यस्तोहरू रियल रियल पोइन्टहरू चाहिँ मान्छेहरूले बोलेको त्यस्तो नराम्रो त कति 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 भ्लगरहरूको छ नि त, झगडा पर्छ लास्टमा आफूले आफू चाहिँ भिक्टम भयो जस्तो गरिदिन्छ, तर रियल स्टोरी हाल्दैन नि त। यत्तिकै त हान्दैन नि त कोहीले। बाटो हिँड्दैछ अन्त ए म गुरुङ हो भनेर यत्तिकै पिटिदिन्छ त कोहीले, जति जे भए पनि के रिस भए पनि यत्तिकै त पिट्दैन नि त। केही न केही त तपाईँले पनि त कोट्याउनुको हुन पऱ्यो नि त, या त कोही कोहीको अगेन्स्ट तपाईँले बोलेको हुन पऱ्यो, बल्ल पो हात हाल्न आउँछ नि त। यत्तिकै तपाईँ हिँडिरह ए म गुरुङ ए यत्तिकै मन पर्दैन भनेर प्याट्टा हालेर हिँड्छ त, कहाँ हुन्छ त त्यस्तो त। अनि धेरै जस्तोले चाहिँ रियल देखाउँदै देखाउँदा अनि उनीहरू भिक्टम भएर ए हान्यो येन तेन। अब कोहीलाई मैले डाइरेक्टली भनेको त होइन, तर फेरि पनि त्यस्तो भिक्टम हुन खोज्छ कि धेरै जस्तोले, लाइक रियाक्ट आफ्नो रियल फेस देखाउन भन्न खोजेको भइराखेको छ।
छ
कतिले हेरि पनि राखेको होला, मैले ट्याक्क ट्याक्क नभनौँ होला कस कसको हो। अब म भन्ने पनि को हुन्छु र खासमा, अब उनीहरूलाई त्यस्तै ठिक छ त्यस्तै लागिरहेको। तर त्यो ऊ कता गयो रेप मान्डु?
खोइ या, म त्यसको त जे पाएँ त्यही काण्डहरू सुन्ने थिएँ या, हो कि होइन कुन्ने।
म त्यो सँगै ग्रो भइरहेको थियो नि त उसको, अझै तपाईँको भन्दा अलि माथि थियो नि त। अनि म त ऊ पनि सँगै ग्रो हुन्छ। अनि त्यो काठमाडौँ भेटेको भाइले पनि उसको पनि कन्टेन्ट हेर्थेँ कि, अनि उसले चिनायो क्या त्यो भाइले मलाई, त्यो सनिफ भाइले क्या। अनि उसले चिनायो, अनि मैले नि हेरेँ क्या उसको कन्टेन्ट होइन, जे होस् उसले सक्दो दिइरहेको थियो नि त। अब बेनेली सेनेली लिएको थियो होइन, अनि लाउडेस्ट बेनेली के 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 के, अनि यहाँ भेट्न नि आएको होइन नि त तपाईँलाई। अनि म पनि भेट्छु एकचोटि कस्तो रहेछ मान्छे चाहिँ भनेर सोचेको थिएँ।
दामी छ, तर मैले चाहिँ अहिले चाहिँ नढाँटिकन अलिकति नराम्रो कुराहरू सुनेको थिएँ होइन, मसँग त नराम्रो केही पनि छैन होइन, अलिकति नराम्रो सुनेको थिएँ कि त्यो चाहिँ छोड्दै होइन।
अनि त्यो इनड्राइभमा पनि फ्री राइडहरू दिन्थ्यो होइन, अझै।
बेनेलीमा दिन्थ्यो।
अनि त्यो राम्रो गरिरहेको थियो कि, जे होस् मलाई चाहिँ मन पर्थ्यो त्यो मान्छे।
तर big shout out to Rep Mandu होइन, उसले चाहिँ मैले चाहिँ पर्सनली सुरुमा चिन्दै चिन्थेन के, उसले चाहिँ मलाई साउट आउट दिएको थियो। मेरो लगभग 7K हो कि 10K त्यस्तै 7K हुँदाखेरि उसको चाहिँ 20 समथिङ थियो कि क्या हो, धेरै नै थियो कि मेरो भन्दा
तपाईँको भन्दा धेरै अगाडि चलिरहेको थियो।
बढी नै थियो। उसले चाहिँ त्यस्तो हुँदा नि उसले मलाई सोद्धा नि सोधेन, मैले नि मेरो गरिदिएँ भने नि थिएन क्या। मलाई पनि लास्टै खुसी लागेको थियो, आफूभन्दा धेरैकोले होइन मलाई उस गरिदिएको थियो। स्टिल पनि छ होला पोस्ट उसको उसमा होइन। तर thank you त्यसको लागि, सधैँ आभारी हुनेछु।
If you watching this video, फेरि आउनु पर्यो।
फेरि आउनु पर्यो।
सक्दो मिल्छ भने।
नाम रियल नाम त ज्वाला हो नि भोसडी। ज्वाला। कहाँ छ, कहाँ छ खोइ त्यो?
ब्रो नै होला नि है। If you watching this video, Jwala bro होइन, फेरि ब्याक रेप मान्डु आउनु पर्यो।
इनएक्टिभ छ यार मान्छे।
एक्टिभ हुनु पर्यो होइन, कन्टेन्ट राम्रै दिइराखेको थियो, हामीले मन पराइराखेको थियो, भेट्नु पाएन।
फाइनेन्सियल समथिङ प्रब्लम त्यस्तै के सुनेको थिएँ कि मैले चाहिँ, कति रियल हो होइन थाहा छैन, मैले सोध्ने कुरा पनि हुँदैन होइन। के छ खै, hope he is all good होइन, जतासुकै भए पनि।
सक्छ भने चाहिँ फेरि फिर्ता आउनु युट्युबमा, we wanna watch you होइन, we wanna watch you grow.
हाल्नु पऱ्यो के, त्यही हो।
अरू त के।
थोरै छ यार त्यस्तो मान्छेहरू त्यसरी सपोर्ट गरिदिएकोहरू यार। तर यस्तो अनि मलाई अर्को कुरा चाहिँ के लाग्छ भने चाहिँ होइन, मान्छेले कति उस माग्छ कि ल साउट आउट गरिदिनु पऱ्यो, यताउता गरिदिनु पऱ्यो होइन, त्यसले चाहिँ केही हुन्छ जस्तो पनि लाग्दैन क्या। त्यही भएर नि मैले कहिले त्यो कोहीलाई भनेन नै भनेन होइन। अनि मलाई अहिले भन्दा नि मैले त्यही भनिदिन्छु, दिएर कोहीले मान्ने नै होइन, आफ्नो कन्टेन्ट आफ्नो उस मन पराउनु पऱ्यो नि त, बल्ल पो हेर्छ त होइन, नत्र किन हेर्ने हो र यार।
त्यही हो। त्यो अब यस्तो दुई दुई साइड छ है यो कुराको पनि क्या। अब कहिले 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 भनौँ न, मेरो कन्टेन्ट राम्रो छ अरे, तर मैले रिच गर्न सकेँ छैन, 90% चान्सेस हुन्छ रिच हुन्छै हुन्छ। तिम्रो कन्टेन्ट राम्रो छ, तिमीले हँसाउँछौ या केही इन्ट्रेस्टिङ देखाउँछौ भने तिम्रो रिच हुन्छै हुन्छ क्या।
ढिलो चाँडो।
अँ, ढिलो चाँडो रिच हुन्छै हुन्छ। तर रिच भइरहेन भने टुच्चै कोहीले सर्ट आउट दिदियो भने चाहिँ फेरि रिच हुन्छ नि त। अब चल्नेले तपाईँले जस्तो भने उसले दियो तपाईँलाई होइन, जे भने पनि उसको पनि अलिकति जनाले त हेऱ्यो होला नि त।
प्लस पोइन्ट।
सो त्यो पनि छ, तर त्यो एकदम कम्ती चान्स हो क्या। अब दाइले सर्ट आउट चाहियो, सर्ट आउट दियो, भोलि तिम्रो उसै छैन, भिडियो छैन। कति छ नि त, तपाईँको भिडियोमा पनि आउँछ, मेरो भिडियो पनि आउँछ, "Thank you for 500 subscriber" कति आउँछ नि त।
धन्य।
अब मैले अस्ति एउटाको हेरेको, भिडियो छैन क्या। अनि कसले सब्सक्राइब गर्छ त नि होइन? भिडियो हाल्नु होइन, अब हामीले पनि सर्ट आउट दिनु त अलिकति लागोस् न, यो मान्छेको हुन्छ नि केही हुन्छ कि जस्तो हुन्छ नि, सपोर्ट हुन्छ कि।
मलाई लाज लाग्छ भन्नाले यार, म कोही त होइन, साउट आउट दिएर के हुन, त्यो लाग्छ कि म चाहिँ।
होइन। हो, त्यो त हो। हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ, तर उनीहरूलाई चाहिँ अब हुन्छ नि, नचिन्नेलाई अब त्यस्तो हुँदो रहेछ, खतरै हो जस्तो हुन्छ नि। कहिले कहिले अचम्म लाग्छ, भाइहरू कहाँ कहाँबाट आउँछ होइन, तपाईँको यहाँ क्याफेमा नि आउँछ। अनि तपाईँको क्याफेमा आएपछि स्निकर भल्ट एन तेन भन्छ, कता कताबाट दाइ लभ छ, माया छ भनेर स्टोरी हाल्छ। अनि अस्ति हामीले फर्स्ट टाइम जित्ने नि कति धेरै भाइहरूले कमेन्ट गरेको थियो क्या, दाइ एकदम खुसी लाग्यो लाइभमा धरी क्या, त्यो लाइभ गरिरहेको थियो नि त्यो अर्गनाइजरको उसले, त्योमा पनि क्या विश्वास दाईको फेसमा बल्ल माया देखेँ एन तेन भनेर कमेन्ट गरिरहेको रहेछ क्या। मलाई स्क्रिनसट हानेर त्यो हङकङको भाइले, डेनिस भाइले देखायो क्या। अनि त्यस्तो गर्दा कस्तो खुसी लागेको क्या, त्यो जित भन्दा नि त्यो भाइहरू रहेछ नि त, हेरिरहेको रहेछ नि त अनि भनेर त्यस्तो गर्दा चाहिँ एकदमै सबैलाई धेरै माया है हाम्रो साइडबाट चाहिँ। सबै जता जता छ, कतिको रिप्लाई दिन्न पनि होला होइन, दिन पाएको छैन होला, सबैलाई धेरै माया छ होइन। यति यति अगाडि पुऱ्याइदिनु भयो स्निकर भल्टलाई पनि अनि हाम्रो दाइलाई पनि। अझै माया गर्नु होइन, अझै धेरै।
मेन भनेको चाहिँ जेसुकै भयो नि, हामी जति नै अलिकति माथि बढ्यो नि, जति सब्सक्राइबर यताउता भयो नि, मेन हम्बल चाहिँ सधैँ हुनुपर्छ जस्तो लाग्छ क्या, होइन र?
सक्दो गर्ने हो त्यो फेरि।
फेरि चुतियाहरूलाई चाहिँ गर्नुहुन्न, खोइ त ओभरै हुन्छ यहाँ कसो।
होइन, सक्दो गर्ने हो। अब हामीलाई पनि थाहा हुन्न नि त। अब जस्तो अघि एउटा मैले भनेँ नि, त्यो बेसी सरको भाइले पैसा माग्यो भनेर होइन, अब उसले फ्यामिली प्रब्लम छ भनेर मसँग पैसा माग्यो, अब नहुन पनि सक्छ नि त, चुतिया हान्न पनि सक्छ नि त।
हो।
तर मैले त ट्रस्ट गर्नु पऱ्यो नि त। त्यो चाहिँ आफूले मैले यत्तिकै ट्रस्ट गरेर भोलि फेरि स्क्याम हान्थेँ, फेरि स्क्याम आइगयो नयाँ। तर त्यही हो, आफूले बुझ्नुपर्छ केही ठोस हुन्छ नि एउटा, लाइक त्यो कुरालाई चाहिँ कसलाई सपोर्ट गर्ने भनौँ न, त्यो कुरा चाहिँ मेन।
तर सबैलाई सपोर्ट गरेर नि काम छैन भाइ, किनकि पुराना दिनहरू याद गर्दाखेरि एउटा भोसडीके थियो, सपोर्ट गरे हो, मलाई मन लाएर नलाएर गरे हो, चाक फर्काएर देखाउँदो रहेछ क्या अलिकति उस भएपछि के।
सक्नु त सकिँदैन।
त्यही भएर सपोर्ट पनि चुज गरेर गर्नु पर्दो रहेछ क्या।
त्यही त्यही एकदमै बुझेर गर्नुपर्छ। अब मलाई पनि त्यस्तै त्यस्तै भएको रिसेन्टली होइन,
ए हो।
त्यो अर्को कुरामा के मैले भनिदिएँ नि तपाईँलाई, त्यो जर्सी काण्ड।
ए।
अनि त्यही हो, अब मैले भाइहरू थियो, अब स्निकर भल्टको टिमबाट भाइहरू खेल्थ्यो, अब भनिदिन्छु है, बालै भएन। अब तिमीहरूले नराम्रो सोच्यो होला मलाई होइन, तर त्यही हो, अब मैले पनि सक्दो तिमीहरूलाई ट्राई गरेकै हो। अब त्यस्तै त्यस्तै भयो क्या। अब म योबाट निस्किन्छु फुटसलबाट। अब यो मैले खासमा फुटसल खेलाउने भनेको स्निकर भल्टलाई चिनोस् होइन, सिधै कुरा भन्नुपर्दा स्निकर भल्टलाई चिनोस्, अनि अलिअलि जित्यो भने भाइहरूले हुन्छ। मैले किनकि अहिलेसम्म जितेको एउटा पनि अमाउन्ट राखेको छैन कि दाइ, जहिले नेगेटिभमै हो क्या, सक्दो दिइदिन्थेँ क्या सबै। अब 50,000 जितेँ एकचोटि, दुईचोटि 20-20 जित्यो, तिनचोटि 20-20 जित्यो, मैले सबै दिएको हो क्या, मैले एक पैसा राख्थेन होइन। अनि प्लस उनीहरूलाई अब अरू व्यवस्थाहरू पनि गरिदिन्थेँ होइन, खानासाना खाजासाजा। तर त्यही हो, मेन भनेको मेरो मकसद चाहिँ त्यो थियो, स्निकर भल्टलाई चिनोस् भन्ने हिसाबले गरेको हो। तर अब कति झन् नराम्रो भयो कि दाइ, झन् एनिमिज धेरै भयो क्या, राम्रो गर्न खोज्दा झन् रिस गर्ने ह्यान त्यान धेरै भयो। अनि त्यही भएर अब चाहिँ आउट नै हो। अब लास्ट एउटा खेल्दैछ छिटै, त्यसपछि finish.
No.
No, no to futsal.
अब मलाई चाहिँ के रिकमेन्ड गर्न चाहन्छु त्यो यो यस्तो फुटसलको विषयमा चाहिँ?
एक्ज्याक्टली है, तपाईँ चाहिँ
I am newcomer.
होइन, तपाईँले एकदम राम्रो गर्नु लागेको थियो, किनकि तपाईँले भन्यो नि त, म आफ्नै भाइहरूलाई खेलाउँछु। अब भोलि हारोस् जितोस् बाल भएन नि त, तर त्यो भाइहरू त आफ्नै हो नि त। तपाईँले पहिल्यै भनेको थियो नि त, त्यो पहिला हामी उहाँ क्याफेसँग खेल्ने बेलामा पनि भन्थ्यो। अनि
मैले त्यो त्यहाँपछि पो बुझेको, एक्सपिरियन्स गर्नु पऱ्यो नि त।
तपाईँले पनि मलाई भनेको त थियो नि त, आफ्नै भाइहरू खेला भएर हेन तेन एकचोटि त भनेको थियो। अनि त्यो हुँदो रहेछ, किनकि आफ्नो भनेको अलिकति यिनीहरू त आइराख्ने चिनिराखेको भाइहरू होइन। तिमीहरूलाई मैले नराम्रो पनि भनेको होइन, भन्न पर्दा नराम्रो पनि भनेको होइन, तर के भयो, कता मिसअन्डरस्ट्यान्डिङ भयो त्यो I don't know है। तिमीहरूलाई मैले अहिले पनि आफ्नै भाइहरू जस्तो मानेर धेरै ठाउँमा सपोर्ट पनि गरेको थिएँ, तिमीहरूलाई पनि थाहा छ त्यो कुरा। अब कता के बिग्रियो, के कुराले अब जलन भएको कि के भएको हो या मिसअन्डरस्ट्यान्डिङ भएको
के पुऱ्याउन सकेन।
कि तिमीहरूको एक्सपेक्टेसन के थियो, मैले त्यो रिच गर्न सकिनँ कि के भयो, I don't know होइन। अनि I don't care also अब होइन, अब जे भयो भयो भइगयो, अब त्यही हो।
मलाई चाहिँ के रिकमेन्ड त नि
त्यही हो, अब तपाईँले कुन हिसाबले खेलाउन खोजिराख्नु भएको छ होइन, अब बिहाइन्ड बार्सलाई चिनाउनलाई हो कि अब यत्तिकै कहिले कहिले जाम यसो रमाइलो गरौँ होइन, केटाहरूले पनि केही गर्छ कि जितिहाल्यो भने यसो यिनीहरूलाई पनि हुन्छ कि भनेर हो कि के कस्तो हिसाबले चाहिँ तपाईँले गर्न लागेको त?
मैले त खास त यो मादरचोदहरू त्यति बसेँ होइन, मैले ढाँटेँ होइन भाइ, टिम बनाउने भयो मैले इन्स्टाग्राममा उस राखेँ भने आउँछ कतिले, म खेल्छु दाइ यताउता भन्छ होइन।
ढुक्क आउँछ, ढुक्क आउँछ।
त्योभन्दा चाहिँ स्पेसल्ली अब आफ्नै भाइहरूलाई गरौँ भन्छु, त्यो भने मेन चाहिँ त्यो हो। प्लस मलाई क्याफे चिनाउनु चाहिँ छँदै छैन कि, कसम ढाँटे होइन, कसम ढाँटे होइन, ढाँटे होइन। मैले हाउस अफ डट नेपाल राखौँ जस्तो पनि लाग्यो, बिहान बार्सै राख्छु किनकि अलिकति उस छ नि त, सजिलो पनि छ नाम, अनि यहीँको भएपछि
होइन, हाउस अफ डट पनि टुच्च एउटा सानो लोगो हालिदिन्छ।
त्यो त हाल्छु होला मैले पछाडि, त्यो तलपट्टि हाल्छु होला, होइन होला थाहा छैन।
होइन, हाल्नु ठिक छ।
मलाई चाहिँ बिहान बार्स भन्दा पनि हाउस अफ डट नेपालको बढी फोकस छ कि भन्नु नै पर्दाखेरि कि, किनकि लङ टर्ममा चाहिँ त्यो त अनलाइन हो, यताउता हो, अलिकति डट कम्युनिटी जस्तो हो, त्यो चाहिँ अलिकति डट कम्युनिटी नै भने पनि त्यो डट कम्युनिटी बनाउन चाहिँ असम्भव छ पोखरामा चाहिँ मेरो रूपमा, किनकि यहाँ चाहिँ धेरै ग्रुप पनि छ, प्लस कम्पिटिसन भन्दा पनि यहाँ चाहिँ जेलसी धेरै छ क्या।
धेरै ग्रुप रहेछ नि, अनि
हामीले पनि जेलस गर्छ, नगर्ने होइन, मैले नि सबैको भलो होस् भन्ने चाहदिनँ, नराखिकन भन्ने भयो। कतिको कुभलो पनि चाहन्छु, कतिको भलो चाहन्छु होइन, तर मैले चिन्ने भाइहरूको चाहिँ सधैँ भलै चाहन्छु कि मैले नढाँटिकन भन्दा पर्दाखेरि के होला, कति कुराहरूमा मैले अलिकति मुर्गा हान्छु होला होइन, कति कुराहरूमा मैले माया गर्छु, मैले तर थोरै हान्छु मुर्गा, ढाँटे होइन। जस्तै रेन्टिङमादेखि लिएर यताउता मान्छेहरू आयो भने चाहिँ थोरै मान्छेहरू नै होला कम्प्लेन गर्ने के। कम्प्लेन आए पनि मैले चित्त बुझाएरै पठाइदिन्छु कि। जस्तै लास्ट टाइम मसँग एउटा भाइ रेन्टमा लिन आएको थियो, दिनभरि रानीपौवा बस्यो, अनि त्यो भाइलाई चाहिँ अति के त्यो खर्च पनि भएको थियो, यताउता के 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 भएको थियो, अनि 500को पेट्रोल पनि हाल्थ्यो होइन। त्यो भाइलाई अब मैले पैसा त रिटर्न गर्न सक्दिनँ होइन, तर मैले चाहिँ उसले चाहिँ दाइ 500को पेट्रोल हाल्थेँ, 500 रुपियाँ भन्थ्यो, मैले त्यो दिइदिएँ। प्लस अर्को चाहिँ मैले 1500 रुपियाँमा ल भाइ आरएम लैजाऊ तिमीलाई जुन जुन, किनकि आरएमको त 4000 हो नि त, त्यो भनेर पठायो। तर त्यो भाइ आएन, तर त्यो भाइलाई अलिकति चलाउन नआउँदो रहेछ कि क्या हो, अनि त्यसलाई पुगेन नै पुगे जस्तो लाग्यो क्या।
इच्छा थियो नि त।
त्यत्तिको चित्त बुझाएर पठाइदिन्छु कि मैले, लास्टमा चित्त बुझेको भाइको यताउता गरेर होइन। त्यही हो मेनली त। अब फुटसल टिमको बारेमा चाहिँ अब कतिको मैले कमेन्ट पनि देखिरहेको छु, लोद्दर छ टिम यताउता होइन। अब चान्स दिनुपर्छ, के अरे रातारात त को हरिफ हुन्छ र भनेको यार।
हुन्न।
अब सबलाई हरिफै चाहिन्छ यार होइन। कति अब मान्छेहरूले काठमाडौँबाट मगाएको हुन्छ, अब फेरि त्यहाँ गएर कमेन्ट हान्लास् म चाहिँ पोखराको नखेलाउने भनेर, फेरि तिमीलाई हरिफ चाहिन्छ, मुला साग हरिफ काठमाडौँबाट ल्याउँछ नि, पोखराको केटाहरू चाहिँ लोडा हेर्दै बस्ने होइन, होइन त नि भने यो भएन त्यो भएन गर्ला नि त एक दिन।
होइन, टाइम लाग्छ, किनकि फेरि यस्तो हो नि त, रेगुलर खेलिराख्ने कोही थिएन नि त। अहिले पो यिनीहरू एक महिनादेखि दिइराख नि त। अनि अब जे होस् यस्तो हुन्छ कि गेममा जित हार भन्ने कुरा त्यस्तै हो होइन। आज भनौँ न अब हामी दुईजनै तगडा तगडा छ अरे, अनि बक्सिङ खेल्यो नि, एक दिन तपाईँले जित्ला, एक दिन मैले जित्ला, तर यति हो कि यिनीहरूले सक्ने कति छ अनि कति दियो भन्ने कुरा हो क्या। अब यिनीहरू उहाँ गएर नि ओल्यास परेर होइन, एक गोल खाएर ढुस भएर बस्यो नि त्यो छुट्यो। एक गोल खाए पनि केटाहरूले दिएको त्यही गर्नु पऱ्यो क्या, आफूलाई चित्त बुझ्नु पऱ्यो। मेरो त्यही कुरा थियो क्या जहिले फुटसलमा चाहिँ, यो केटाहरूको जति आफूलाई त थाहा हुन्छ नि त यिनीहरूले कति हान्न सक्छ होइन, तपाईँलाई त थाहा नि त, हेरिराखेको छ यसले कति हान्न सक्छ, यसले कस्तो खेल्न सक्छ। त्यो एक्सपेक्टेसन तिमीले म्याच गर्दैन, बरु जति गोल खाएर पनि हारोस् तर हामी चाहिँ खुसी हुन्छ क्या, ल है केटाहरूले गर्नु चाहिँ गरेको, आफ्नो 100% दिएको, 100% चाहिँ दिएको हुनु पऱ्यो क्या, जित हार त हुँदै गर्छ।
त्यही हो। अनि प्लस अब फुटसल टिम गर्दाखेरि सबै मान्छेको स्वार्थ पनि हुन्छ होइन, मलाई पनि छ अब केटाहरूले कुनै न कुनै दिन जित्ला होइन, एउटा ट्रफी टक्क राखौँला, भाइको पनि थियो, अहिले पुरा भयो अलिअलि भने नि होइन, लगभग 100मा 50% त पुरा भयो नि त, जस मेन त ट्रफी चाहिएको थिएन, अनि हल्का चिनोस् जस पुरा जस्तै भयो नि त, अझै राम्रो भएको भए अझै धेरै थपिन्थ्यो होला, अझै राम्रो गर्ने सोच थियो होला, त्यो चाहिँ
सोच चाहिँ अलिक ठुलो नै थियो,
संजोगवश भएन, होपफुली फेरि हुन पनि सक्छ होइन, किनकि त्यो अलिअलि कुरा नमिल्या
अनि वान मोर थिङ चाहिँ कहिले यो उसहरूमा अब तपाईँले पनि अस्ति भन्यो नि त, पार्टनरसिप चाहिँ नगर है जर्सीहरूमा, बरु फुल्ली स्पोन्सर माग होइन, बरु त्यो मान्छेले स्पोन्सर गरेर ल।
अब मैले अस्ति पोस्ट हालेको थिएँ, मलाई पोजिटिभ मेसेजहरू पनि आएको थियो होइन, त्यतिखेर खोइ के चोक चलेर लेखेँ, तर म चाहिँ आफू नै गर्छु
होइन, तर उनीहरूले फुल सपोर्ट गरिदियो हालिदियो, त्यो खत्तम के कुरा, त्यो पार्टनरसिप एन तेन भने नगर है केटा, दुईवटा माइन्ड भएपछि डेन्जरै दिमाग खराब हुँदो रहेछ, त्यही भएर पार्टनरसिप जे कुरामा पनि के लाइफमा जे कुरामा पनि त्यो पार्टनरसिप भनेको नि दुईवटा दिमाग, एउटै घरमा हुर्केको दाजुभाइ त मिल्दैन भने त्यो कहाँ कहाँबाट आएको केटाहरू कहाँ मिल्छ त नि।
त्यसमा मात्रै होइन, जे कुरामा
अनि त्यही भएर चाहिँ पार्टनरसिप चाहिँ नगर, अब कोहीले आफ्नो मनको इच्छाले होइन म सपोर्ट गर्छु हजुरहरूलाई भनेर दिन्छ भने दुई हात थापेर लिने हो, तर त्यही हो दिने मान्छेले चाहिँ दिने मान्छेले चाहिँ राम्रो मनले देऊ होइन,
आएको लक्ष्मी चाहिँ छोड्ने हुन्न है। र दिने मान्छेले पनि राम्रो मनले दिनुपर्छ मेन त।
दिने मान्छेले पनि राम्रो मन
सुनाउँदै हिँड्नेलाई दिएको त्यो त भाग मान्छे मासलाई यार, 1-2 हजारको मान्छे होइन नि यार, होइन र, अन्त 5,000को मान्छे हो होइन, फोकटमा आएको पैसा चाहिँ छोड्नु हुँदैन होइन,
त्यो त्यो छोड्ने होइन, तर जे होस् दिने मान्छेले चाहिँ राम्रो मनले दियोस्, राम्रो सोचले ए मेरो फाइदा होस्, भोलि गएर फेरि चलपल ए मैले यसलाई यति दिएको यति दिएको, त्यस्तो चाहिँ नगरौँ होला, त्यो
राम्रो सोचले दिनु पर्यो। नगरौँ होला, अलिक पच्दैन,
त्यस्तो कुरा पच्दैन। किनकि एउटा हामी मलाई चाहिँ के लाग्छ भने मलाई कोहीले एकचोटि के गर्दैन म सक्दो के दुईवटा डबल या ट्रिपल गर्न खोज्ने ट्राई गर्छु क्या। अब भनौँ न कोहीले मलाई अब फुटसलमै भनौँ न अब केही कुराले आइडिया दियो दाइ यस्तो यस्तो गर्नु भने मैले उसको टिमलाई पनि सक्दो भोलि केही पर्दा जस्तो अहिले रिसेन्टली हामी यो हारेको थियो नि दाइ 5-0 वाला, त्योमा मेरो अगाडि खेल्ने अनन्त एफसी भन्ने थियो होइन, Tuntun, if you watch this video होइन, टुनटुन दोस्तले पनि मेरो भाइहरूलाई एकदमै चिनेको थिएन नि त, तर उसले यतिचोटि हार्यो स्निकर वाल भनेर उसले बोलाएर ट्रेनिङ दिएको क्या, 3 दिन कि 4 दिनसम्म बराबर गरौँ पैसा मिलेर ट्रेनिङ गरौँ भनेर डेन्जर ट्रेनिङ दिएको। फेरि नेक्स्ट टुर्नामेन्टमा तिनीहरूलाई हराइदियो केटाहरूले, अगेन्स्ट पऱ्यो तिनीहरूलाई हराइदियो, तर उनीहरूले दिएको त हो नि त मेरो भाइहरूलाई होइन, सिकाएको त हो नि त मनले के, अब यति हार्यो माया भन्दा नि लाइक अलिकति उस भएको के बन्डिङ भएको नि त। अनि अहिले उनीहरूले पनि टुर्नामेन्ट गर्दा त्यो पनि हल्का सपोर्ट गरिदियो क्या मैले आफ्नै खुसीले। अब राम्रो होस् होइन, अब इभेन्ट सक्सेसफुल होस् त्यही नै हो होइन। त्यसरी चाहिँ सक्दो गर्नुपर्छ। अनि आफूलाई गरेको मान्छे चाहिँ कहिले पनि बिर्सिनु हुन्न सकेसम्म, सबैको दिन आउँछ होइन। आज भनौँ न अब केही कुराले तपाईँले मलाई गर्यो, मैले भोलि दाइलाई दिनुपर्ने कर्म होइन, कर्म भन्नुपर्दा त्यो घुमेर आउँछ। आज तिमीले मलाई मुख छाडेको छैन, भोलि सुन्ने पनि राख होइन, त्यो जति फालेछ त्यति लिन पनि सक्नु पर्यो, त्यति नै भन्छु है।
लिन पनि सक्नु
धेरै गफ नहानु मलाई, कुरा यस्तै गरेर रातभरि जान्छ।
यति भन्दा आजलाई यति नै गरिदिनु पर्ला। अनि यता लास्ट चाहिँ हामी चाहिँ अब केही सन्देश दिन चाहन्छ जेसुकै विषय, लाइफ साइफ यता जेको बारेमा भन्न।
लाइफको बारेमा त्यही भन्छु, केटा हो, दाजुभाइ हो, बहिनी दिदी जतिले नै हेर्दैछ, गिभअप चाहिँ नगर्नु होइन। लाइफ धेरै ठुलो छ होइन, धेरै ठुलो छ, धेरै
छोटो छ जिन्दगी।
होइन, त्यो त पछि बुढो भएपछि छोटो लाग्ने, तर अझै लामो छ कि जिन्दगी, लामो गर्दै जाने हो। छोटो छ जिन्दगी कतिले भन्छ होइन, छोटो जिन्दगी अब कस्तो भन्दा होइन, लामो छ तर जिन्दगी होइन। जब खुसी हुन्छ त्यतिखेर छोटो लाग्छ, जब दुखी हुन्छ त्यतिखेर लामो लाग्छ। तेरो लामै, अनि तिम्रो खुसीभन्दा धेरै दुःखको दिन धेरै आउँछ क्या होइन। Let it be करोडपति नै किन नहोस्, तर खुसी भन्ने कुरा पैसाले किनिन्न। त्यही।
भएर खुसी भन्दा।
त्यो मायाको विषयमा नि एउटा हान्थ्यो नि त।
के को विषयमा?
Those who are in love or in heartbreak or in something like के भन्छ नि, जो चाहिँ लभ पर्न लाग्यो तिनीहरूलाई चाहिँ के छ त नि?
यस्तो हो।
रिकमेन्डेसन।
लभ भन्ने कुरा खत्रै कुरा हो भन्नुपर्दा है। अनि
तर म्यारिज चाहिँ फिनाले होइन है।
कस्तो फिनाले होइन मतलब?
Marriage is not the last point के।
म्यारेज पछि पनि धेरै कुराहरू छ। अब म त्यस्तो स्टिल जस्ट म्यारिड हो होइन, तर इतिको ट्राभल कस्तो थियो त्यो बारेमा चाहिँ बोल्न सक्छु। अब अझै लाइफ, अब बच्चाहरू पाउनु छ, बच्चाहरू होइन पढाउनु छ, बच्चाहरूको बिहा गराउनु छ होइन,
बच्चाहरूलाई डाँट्नु छ, कुट्नु छ, गाली गर्नु छ, बाइक किनिदिनु छ।
धेरै कुराहरू गर्नु छ। धेरै अझै लाइक अहिले त आधा लाइफ पनि गएको छैन। मायाको विषयमा चाहिँ के भन्न चाहन्छु भने केटा हो है, केटाकेटी हो जति पनि छ, फर्स्ट लभ नै खतरै हो, यही नै हो भनेर चाहिँ कहिले पनि उस नगर है।
ए दामी भने।
किनकि
फर्स्ट लभ पछि सेकेन्ड लभ आउँछ, सेकेन्ड पछि third, fourth, fifth, six, seven, 100।
फर्स्ट धेरै धेरै आउँछ, धेरै जान्छ, धेरै आउँछ धेरै जान्छ।
फिनाले कुन हुन्छ थाहा हुन्न।
चान्स पऱ्यो भने त्यो गएको मान्छे पनि फेरि फर्केर नै आउन सक्छ, कतिको त्यस्तो नै हुँदो रहेछ। तर त्यही हो, त्यो कुराले चाहिँ डिमोटिभेट, सुसाइड गर्ने खोज्ने, सेन्टी भएर एन तेन गर्ने त्यो कुरा चाहिँ नगरौँ होला होइन। किनकि कतिले भन्छ, अब पहिला बा आमाले पनि भन्थ्यो नि त, खुट्टा भए जुत्ता जति नै है, फेरि फेरि जुत्ता फेरि मन परेको जुत्तामा जुत्ता लगाएर खाली खुट्टा भन्छ कतिले, त्यो कसरी आफूले लिन्छ त्यो कुरा हो।
त्यस्तो नै हुन्न है फेरि।
तर लाइफमा के भन्ने यार, माया त पर्छ, सबैलाई नै पर्छ, अनि सेन्टी पनि भइन्छ ब्रेकअप भएपछि, अलि पछि फेरि 2 वर्षपछि सम्झिन्छ, छ्या अब यस्तो भइरहेको रहेछ, के भइरहेको रहेछ भनेर आफै हाँस्छौ तिमी उमेर आएपछि।
बेकार बेकार।
त्यही हो कुरा चाहिँ।
त्यति नै होला जस्तो छ भाइ। अनि यति भन्दै आजको लागि यति नै गरौँ होला। लास्टमा चाहिँ मेरो सन्देश चाहिँ के छ भने चाहिँ केही पनि छैन, त्यही पनि एउटा भनिदिउँ होइन। के को विषयमा भनिदिउँ भाइ?
के को विषयमा भन्ने अब?
लास्टमा एउटा सन्देश हानिदिन्छु नि त म, त विषय दिएन त म हानिदिन्छु नि, म त अलराउन्डर हो, जे नि हानिदिन्छु।
12 पास गरेको भाइहरूलाई यसो के छ?
12 पास गरेको होला है। एउटा 12 चाहिँ पास गरिस् क्यारे होइन, पास गऱ्यो, कहिले गरेन, कसैको चाहिँ इक्जाम दिन बाँकी छ होला होइन। हौसला नहार होइन, 12 फेल भयो भनेर पास भएकोहरू त आफ्नै जिन्दगी छँदैछ, आइएल्स साइल्स गर्छ, विदेश जान्छ, कसैले यहाँ गर्नु मन छ भने गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर भन्नुपर्ने चाहिँ हाम्रो फेल भएकोहरूलाई हो, जसलाई चाहिँ आफू फेल हुने बित्तिकै यत्तिकै आफू डिमोटिभेट हुन्छ, प्लस फ्यामिलीले त्यत्तिकै डिमोटिभेट गर्छ।
फ्यामिली सुनेर साथीहरूले।
त्यो साथीभाइ भोसले ए फेल भइस्, कतिवटा आलु खाइस्, बाल हो केटा हो। किन बाल हो भने चाहिँ म 12 फेल हो होइन, म बाल हो, मलाई बाल हो, मलाई मतलब छैन, तेरो बाल हो, लाइफ चल्छ होइन, कहिले माथि होला कहिले तल होला होइन त नि।
तर अहिलेको जेनेरेसन चाहिँ 12 चाहिँ जसरी पनि पास गर, नपढिराखेको भाइहरू जति पनि छ होइन, मलाई पनि थाहा छ होइन, अब एउटा दुइटा भाइहरू छ मैले चिनेको, सकेसम्म 12 पास गर, किनकि जता पनि चाहिन्छ। अब त्यसपछि लाइफ तिम्रै हो क्या, अब जता जानु मन छ अप्लाई पनि गर्न पाइयो होइन, अब यहीँ के गर्छ नि यहीँ बस्नु पनि पाइयो, तर 12 चाहिँ पास गर। मेरो
तर इनकेस भएन भने नि हौसला नहार है, किनकि जिन्दगीले कतिखेर के हुन्छ थाहा हुँदैन होइन त नि।
हौसला चाहिँ नहार।
म पनि भ्लग गर्छु भनेर सोचेको थिएन जिन्दगीमा कहिले पनि, तर भाग्यवश फ्यामिली सपोर्ट भएर म बाहिर गएँ, जुन चाहिँ धेरै जस्तो सक्दैन कि 12 फेल भएपछि के, जुन चाहिँ म गएँ आए पनि बाँचिरहेको छु। त्यही भएर चाहिँ इनकेस तिमीहरू पास हुनै नसक्यो नि केही न केही गर्छौ, ढुक्क भएर बस होइन। तर त्यति साह्रो ढुक्क पनि नहो, त्यो गाँजा साजा खाने काम चाहिँ नगर केटा होइन। गाँजा साजा रक्सी सक्सी स्पेसल्ली चाहिँ मेन चाहिँ मलाई यो 12 साह्रो भन्दा पनि यो एसएलसी दिएकोहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ सकेसम्म क्लब नजा होइन, हो इन्जोयमेन्ट गर्नुपर्छ होइन, आफ्नो ठाउँमा छ होइन, समटाइम जाऊ होइन। म पनि जान्थेँ नगर जाने होइन, तर पछि रियलाइज हुँदाखेरि एकदमै वेस्ट हो क्या त्यो के। बरु जाऊ यार, डाँडा साँडा जाऊ, अलिकति साथीभाइसँग रक्सी नै खानुपर्छ, क्लबै जानुपर्छ, रातिको 5 बजीसम्म हल्लेर बस्नुपर्छ त्यो चाहिँ भन्दैन कि म। बरु साथीको घर जा, रातभरि जेसुकै गर होइन, रक्सी सक्सी खा त भन्दैन, त्यो नि खान्छस् त्यो मलाई थाहा छ, गाँजा साँजा नि खान्छस् थाहा होइन। सकेसम्म एभोइड गर्नु खोज होइन, सक्दैनौ भने चाहिँ लिमिट गर के, सक्दैन भने लिमिट गर।
खाए पनि यस्तो हो क्या, लिमिटमा खाऊ होइन, खाने भयो लिमिटमा खाऊ, कहिले काहीँ के हुन्छ नि रमाइलोमा, जरुरी छैन क्या रक्सी खाएर रमाइलो हुन्छ भन्ने पनि जरुरी छैन होइन।
अनि भोलिको दिनमा चाहिँ होइन तिमीहरू यति साह्रो के भन्छ अरे गाँजे या के भन्छ अरे के अरे गजडी भयो भने चाहिँ जिन्दगीमा साथीलाई दोष नदे, साथीले गर्दा मैले खाएँ, साथीले गर्दा म यो भएँ, गाँजे भएँ, साथीले गर्दा यो हुन्न, त्यस्तो हुँदै हुन्न। म चाहिँ आफूमै भर पर्ने हो, म चाहिँ कस्तो कस्तोसँग हिँड्ने त मलाई मात्रै थाहा होइन।
हाम पनि
हुन त खायो होला, गाँजा खायो होला कुनै जमानामा होइन, कुनै जमाना चुरोट नि खायो होला, रक्सी नि खायो होला, खाए चाहिँ भन्दिनँ नि, फेरि फ्यामिलीले हेर्छ नि केटा, बुझ आफै होइन। तर अहिले खान्छु भेप होइन, पफ खान्छु होइन, यो पनि नराम्रो हो, यो पनि सकेसम्म नखाए भन्छ होइन। तर दोष चाहिँ जिन्दगी कहिले नलागेको कि यसले गर्दा खाएको, यसले गर्दा स्टार्ट गरेको।
त्यो त एकदम गलत हो। सङ्गतले बिगारे हेनतेन भन्छ नि केटाहरू, त्यो गलत हो। तिमीहरूले आफै नेग्लेक्ट गर्न सक्नुपर्छ त्यो।
इक्जाम्पल हेर यहाँ
तिमीहरूलाई पनि थाहा छ त यार, गाँजा खायो भने भोलि नराम्रो हुन्छ भनेर, होइन? नहिँड नि त त्यो त्यस्तो मान्छेहरूसँग। आज बोलाउँछ, भोलि बोलाउँछ, 3 दिन बोलाउला, 4 दिन बोलाउला, पाँचौँ दिन त तिमीलाई नबोलाउला नि त, तिमी हिँड्दै नहिँडेपछि।
हिँडे पनि खान्न भन्थ्यो त,
पुरै खतम। त्यही त, बच्चा होइन, हातमा समातेर खेलाउने कुरा भएन, होइन? त्यही भएर चाहिँ त्यो सङ्गतले बिगारेको कुरा चाहिँ हुन्न है।
त्यही हो केटा, अन्तिममा चाहिँ हाम्रो के अरे अन्तिममा मेसेज चाहिँ यही हो।
मेसेज
यति भन्दै आजलाई यति नै। Hope you guys like this video.
Like, share, subscribe गरिदिनु।
गरिदिनु होला, मन पऱ्यो भने।
पैसा लाग्दैन, होइन?
पैसा लाग्दैन, मन पऱ्यो भने होइन, मन पऱ्यो भने गाली गरोस्, धम्की हानिदियो हुन्छ तल कमेन्ट सेक्सनमा। यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटोको भरोसा यो ज्याक नै।
ल, सही हो।
है। डेन्जर बोले क्या भाइ? हेर त ल। होइन, सुरु गरिदिउँ त?
गरिदिउँ।
रेकर्ड त छ।
ए,
म अहिले उस गर्छु। ल, म बोल्छु अनि आइज नि त।
ए ल, कि त पर्दा खोलेर निस्क्यो।
ए अँ, त्यो गरौँ, त्यो गरौँ, पर्दा खोलेर स्याट स्टाइलले भेप उडाउँदै अझै। अन्डरटेकर।